नमस्कार। जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 154 भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा यहाँहरू समक्ष मैले 153 भिडियोमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिँदैछु। ढिलो नगरिकन यहाँहरूलाई म विषयवस्तुतिरै लग्न चाहन्छु। पहिलो कमेन्ट लिएको छु AKS2, okay, उहाँबाट चुरोट बट्टै किन्नेलाई घिनलाग्दो फोटो देखेर डर लाग्ला, तर खिल्लीमा फोटो हुँदैन, त्यसैले खिल्ली किन्नेहरूलाई नडराई मजाले पिउँछन्। वाउ, क्या मजाको दृष्टान्त दिनुभएको छ है। तर यता चाहिँ उल्टो छ, सेयर खुद्रा किन्नेसँग सूचना र ज्ञानको अभाव हुनाले खुब डर लाग्छ। बल्कमा किन्ने इन्स्टिट्युसनल इन्भेस्टरसँग एक्सपर्ट एनालिस्ट हुने, सूचना एक्सेस हुने भएकाले किन्न डर लाग्दैन। त्यसैले इक्विटी किन्नेलाई भन्दा म्युचुअल फन्डमा लगानी गर्नेलाई रिस्क र टेन्सन कम हुन्छ जस्तो लाग्छ। सरको ओपिनियन बताइदिनु न भनेर चाहिँ उहाँले सोध्नु भएको छ है। अब यहाँ पनि त्यो हुन्छ, कहिलेकाहीँ नडराई किन्यो भने पनि त्यसले साइकोलोजिकल बेनिफिट चाहिँ अब यतातिर पनि दिन्छ दिन चाहिँ होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले भने जस्तै सही हो, केही रिस्क कम गर्नकै लागि त्यो म्युचुअल फन्डको कन्सेप्ट आएको हो। तपाईँले यो दिएको लजिक सबै ठिक छ, तथापि त्यो डरको कुरा चाहिँ के हो भन्दा कहिलेकाहीँ यस्तो पनि हुन्छ, सूचना छ र त डर लाग्छ, सूचना छैन भने त डर लाग्दैन फेरि होइन। त्यसरी सोच्न पनि मिल्यो। म्युचुअल फन्डहरू मार्फत लगानी गर्ने कुरामा मेरो चाहिँ समर्थन छ, किनभने पर्याप्त टाइम दिन सकिँदैन। तर त्यसैको लागि टाइम दिनको लागि भनेर खोलिएका संस्थाहरू हुन् नि त, म्युचुअल फन्ड भनेको कोषहरू हो नि त। उनीहरूले राम्रो एनालिसिस गर्छ, उनीहरूले सकेसम्म जानी जानी त उनीहरूले पनि आफ्नो क्लाइन्टलाई लस त गराउन चाहँदैन होइन। तैपनि उनीहरूमा केही त्यो त्यसैको लागि डेडिकेटेड भएर उनीहरूले चाहिँ सकेसम्म घाटा नहोस् भनेर लगानी चाहिँ गरिरहेको हुन्छ। क्यास डिभिडेन्ड खानको लागि चाहिँ एकदमै राम्रो छ म्युचुअल फन्ड है। दीपक बस्ताकोटीजीको कमेन्ट लिन चाहन्छु। उहाँ भन्नुहुन्छ, रिसेन्ट इयरमा धेरै नबढेको स्टक्सहरू हेर्ने वेबसाइट कुन होला भनिदिनुहोस् न, मैले पहिले हेर्ने गर्थेँ अहिले भुलेछु, thank you भन्नुभएको छ। अब यसको लागि नेप्से अल्फाकै टेक्निकल चार्टलाई पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ होइन। यसमा जे फ्रिली अभाइलेबल छ त्यति मात्रै गर्न मिल्यो होइन। अब अहिले त यो प्रायः ज्यादातर पेड नै भर्सन छ। अब मैले अहिले तत्कालको लागि तपाईँलाई सुझाव दिने वेबसाइट भनेको चाहिँ ज्यादातर अहिले चाहिँ अब वेबसाइटहरू पनि पेड नै भएछ है। यो अनलाइन खबरको ओके मार्केटलाई चाहिँ एकचोटि तपाईँले फलो गर्नुभयो भने पछिल्लो एक वर्षको टप लुजर्सहरू चाहिँ यहाँ देखा पर्छ। जस्तै 1 इयरमा जानु, टप लुजर्समा जानु होइन। अब यहाँबाट यी स्टक भनेको पछिल्लो एक वर्षमा सबैभन्दा धेरै झरेका स्टक्सहरू हो कि। अब झरेका किन्दाखेरि फेरि छिट्टै रिजल्ट चाहिँ नआउन सक्छ होइन। छिट्टै भन्ने बित्तिकै फाइदा नहुने सिनारियो पनि हुन चाहिँ सक्छ। तर मेरो बुझाइमा चाहिँ यसरी किन्दाखेरि पर्खन सकेमा चाहिँ यहाँबाट तपाईँहरूले केही राम्रो रेभेन्यू चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ है। अब यसको अरू उपायहरू त छ, नभएको होइन। जस्तै नेप्से अल्फाकै होम पेजलाई पनि युज गर्न सक्नुहुन्छ, अनि यिनीहरूको चाहिँ मन्थली आरएसआईहरू हेर्न सक्नुहुन्छ है। जस्तै ज्यादातर ड्रप भएको स्टक्सहरूको चाहिँ मन्थली आरएसआई तल हुन्छ कि, त्यसरी पनि हेर्न सकिन्छ। म्यानुअल्ली हेर्नुपर्छ त्यो चाहिँ, कुनै पेड भर्सन छ भने त्यो पेड भर्सनमा चाहिँ त्यो हुनसक्छ। अहिले मसँग भएको तत्कालको लागि तपाईँलाई ठ्याक्कै सुझाव दिने उपाय भनेको त्यही अनलाइन खबरकै हो।
अब वास सर्टीबाट एउटा कमेन्ट आएको छ, sir I use 30 minute time frame with the EMA set to 100 and super 10 set to 10 2. Okay, I backtested this strategy on 5 to 6 different companies using 1 year of historical data and overall profit ranged from 55% to 85%. Does this indicate that strategy is effective? And could you please suggest additional indicator or tools that works well with EMA and super trend भनेर सोध्नु भएको छ। How can I use these indicators to identify early entry and exit point more effectively भनेर सोध्नु भएको छ है। अब 30 मिनटको चार्ट फ्रेम भनेको चाहिँ एकदम सर्ट टाइम फ्रेमको लागि युज गरिन्छ। Normally hourly daily time frame चाहिँ राम्रो हुन्छ। तर तपाईँले इन्डिकेटरहरू स्ट्रिक्ट लगाउनु भएको छ नि त, EMA लगाउनु भएको छ, अनि त्यसपछि सुपर टेनलाई चाहिँ 10/2 मा लगाउनु भएको छ र तपाईँले ब्याक टेस्ट गर्दाखेरि यदि राम्रो रिजल्ट आएको छ भने त्यो तपाईँको लागि अन्तिम सत्य नै त्यही हो। मेरो यसमा एउटा सुझाव छ, तपाईँले सुपर ट्रेन्ड र EMA दुईटै ट्रेन्ड बेस्ड इन्डिकेटर लगाउनु भयो कि होइन। अब यसमा तपाईँले price action higher high higher low पनि तपाईँले छुट्याउनु पर्ने हुन्छ। जस्तै तपाईँले भनेको स्टकमा कुनै एउटा स्टक छ, सपोज एमए के अरे NLIC होइन, 30 मिनट लगाउनु भयो, EMA लगाउनु भयो, एक्सपोनेन्सियल मुभिङ एभरेज तपाईँले भनेअनुसार यसलाई 100 लगाउनु भयो, त्यसपछि सुपर 10 लगाउनु भयो इन्डिकेटरमा, यसलाई 10/2 लगाउनु भयो होइन। तपाईँले भनेको सेटिङ त यही हो नि। तर अब यसो भन्दै गर्दा तपाईँले हायर हाई हायर लोमा बनेका बाई सिग्नलमा चाहिँ विश्वास गर्नु पर्यो। जस्तै यहाँ बनेको रेड सिग्नलमा चाहिँ तपाईँले खासै सेल नगरे हुन्छ कि, तर बाई सिग्नलमा चाहिँ बाई गर्नु कि। अब यो डाउन ट्रेन्ड छ नि त, डाउन ट्रेन्डमा चाहिँ यो सेलमा चाहिँ सेल गर्नु, बाईमा चाहिँ त्यति हतारिएर बाई नगर्नु। यो प्राइस एक्सनको यो मूल्य मान्यतालाई तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजीमा इन्टिग्रेट गर्नुभयो भने अझ बढी केही यसमा चाहिँ शक्ति बढ्ने गर्दछ है त। ओके, अब लाइभ चार्ट कसरी हेर्न सकिन्छ बुझाइदिनु भए हुन्थ्यो भन्नुभएको छ। यो नेप्से अल्फाबाटै लाइभ चार्ट हेर्न मिल्छ र तपाईँले चाहिँ लाइभ चार्टको लागि एउटा युजर बनाएर लगइन गर्नुपर्ने हुन्छ। यहाँ यो त खोल्नुहुन्छ होइन, अब free login for live chart भन्नुभएको छ, फ्री रजिस्टरमा क्लिक गरेर एउटा युजर नेम बनाएर तपाईँले सबमिट गरेर लगइन गर्नुभयो भने यही नेप्से अल्फाबाटै लाइभ चार्ट चाहिँ हेर्न मिल्छ है। ल, अब अर्को कमेन्ट, ओके, किशोर थापाजीको, डिभेन्चर म्याच्योर भएपछि कम्पनीलाई कसरी फाइदा पुग्छ, डिभेन्चरको बारेमा जानकारी दिनु भन्नुभएको छ। डिभेन्चर भनेको चाहिँ जस्तो कम्पनीले तपाईँहरूलाई म 8% दिन्छु ब्याज, मलाई पैसा दिनुहोस् भनेर लगानी उठाउने मेलो हो के। अब 10 वर्षको लागि उसले 8% भनेको चाहिँ अब त्यो सधैँ त्यो के हुन्छ, 8% हो कि। अब कम्पनीलाई फाइदा कसरी हुन्छ भन्ने कुरा यो एफडी जस्तै हो तपाईँले बुझ्दा, तर सेकेन्डरी मार्केटमा टिएमएसबाट कारोबार गर्न मिल्ने है। अब यो एफडी भन्दा फरक हो परिभाषाको हिसाबले, तर त्यसले कसरी इन्भेस्टरको लागि फङ्सन गर्छ भन्ने कुरा चाहिँ एफडीसँग मिल्छ। अब ब्याङ्कहरूलाई चाहिँ यो म्याच्योर भएपछि कसरी फाइदा हुन्छ भन्ने कुरा, यो फाइदा हुनैपर्छ भन्ने पनि छैन। जस्तो कुनै अब अहिलेकै कुरा गरौँ न, आइसिएफसीले केही वर्ष धेरै वर्ष अगाडि 12% ब्याज दरमा डिभेन्चरबाट पैसा उठायो। अहिले उसले चाहेको भए 8%मा उसले मजाले पैसा उठाउन सक्थ्यो। अब त्यो 12%को उसलाई अब यो म्याचुरिटी डेट आयो भने, त्यो म्याच्योर भयो भने त 12% त ब्याज तिर्नु परेन नि त, त्यसरी फाइदा भयो। सधैँ फाइदा हुन्छ भन्ने छैन, हुनुपर्छ भन्ने पनि छैन। किनभने जस्तो अहिले अस्ति नेफ्राले 6%मा हरित ऊर्जा निकाल्यो। अबको 3 वर्षपछि ब्याजदर फिक्स डिपोजिटमा या ब्याजदर चाहिँ 10% टेको भने पनि निफ्राले त्यो 6% वालाहरूलाई 10% दिनु पर्दैन, 6 नै पर्सेन्ट चाहिँ दिए हुन्छ।
यस्तो बेलामा त म्याचुर भएर फाइदा हुँदैन। त्यही भएर यदि बढी ब्याजदर भएको म्याचुर भयो भने चाहिँ फाइदा हुन्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो हामीले है। ल, अब सर्वोत्तम र एचडिएल टुके पुग्ला त भनेर सोध्नु भएको छ एकजना मित्रले। एचडिएल अब एचडी यो पुरानो प्राइसमा पुग्छ कि पुग्दैन भन्नको लागि चाहिँ एउटा सजिलो तरिका के हो भन्दा, पुरानो प्राइस यदि बोनस सेयर ज्यादा दिएको छ, राइट दिएको छ भने पुरानो प्राइस एलटिपीको आधारमा पुग्दैन। तर तपाईँको बोनस सेयरहरू दिएको छैन भने चाहिँ पुरानो प्राइस, अब क्यास मात्रै दिएको छ भने चाहिँ पुरानो प्राइस पुग्न सक्छ। एचडिएलले 60% बोनस सेयर दिएको छ नि त 2 वर्ष अगाडि, बिचमा पनि अलि दियो। त्यही भएर अहिले तत्काललाई मैले 7800 ब्रेक आगामी बुलमा यो 7800 पुग्ला जस्तो चाहिँ मलाई लागेको छैन। तर यसको एडजस्टेड चार्ट बमोजिम यसको पुरानो प्राइस जुन 2400 रहेको छ, अबको हाम्रो बुलको टार्गेट भनेको 2400 प्लस अब कति हुन्छ होइन, अब 2400 प्लस भएपछि 3000 बुल भन्ने बित्तिकै अघिल्लो बुलको भन्दा त केही बढ्नु पऱ्यो नि त, नबढ्न पनि सक्छ, त्यो त अब अर्कै कुरा हो होइन। नर्मल्ली हामी त्यसरी एनालिसिस चाहिँ गर्छौँ है त। ओके, अब अर्को कमेन्ट लिन चाहन्छु। एचडिएलको कुरा भइहाल्यो। निफ्रा 309 को बाई छ, एनालिसिस गरिदिनु न भनेर एनोनिमसबाट कमेन्ट आएको छ। निफ्रा अब सर्ट टर्ममा केही क्षति चाहिँ दिन सक्छ, तर बियरिसबाट क्रमशः बुलिसतिर गएको स्टक हो। तपाईँले 2-5% लसमा आत्तिएर स्टप लस चाहिँ यस्तो बुलिसमा गएको स्टक्समा गर्नु चाहिँ हुँदैन। ट्रेन्ड ठाडो छैन, त्यही भएर रिटर्न चाहिँ मोडरेट खालकै आउँछ तपाईँलाई होइन। अब अहिले चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ त्यस्तो आत्तिन पर्ने सेलर बाई गरेर होल्ड गरिराख्नु भएको साथीहरूको लागि त्यस्तो चाहिँ देखिन्न है। ओके, अब अर्को कमेन्ट छ, बिक्री नभएको राइट सेयर अक्सन भन्दा एक्जिस्टिङ सेयर होल्डरहरूले मेरो सेयरबाटै रिअप्लाई गर्न पाउँछन्, पाउने नियम आउने चान्स कतिको छ भनेको छ। अब त्यो पर्याप्त तपाईँलाई चान्सेस दिएको चाहिँ हो होइन। अब तपाईँहरूलाई चाहिँ अब अप्सन नआउला, बरु अक्सनलाई नै तपाईँको अक्सनलाई नै अनलाइन गराउन सकिने आधार चाहिँ रह्यो नि त होइन। त्यसरी चाहिँ अब प्रणाली सुधार हुन सक्ला, नत्र अरू तरिकाले त अहिले तत्काललाई मैले त्यो नियम नै चेन्ज भएर कुनै त्यो नियम आउला जस्तो अहिले तत्काललाई चाहिँ लाग्दैन। ओके, ल, गुरु ओएमपिएल 1440 को बाई छ, होल्ड कि सोल भनेर सोध्नु भएको छ। अब यसमा डिस्ट्रिब्युसन सक्यो कि सकिएन भन्ने कुरा हो होइन। डिस्ट्रिब्युसन सकिया छ, हायर हाई हायर लोमा बजार प्रवेश गरिसकेका छ, रिटेस्टको लागि 1438 पनि आएको छ। तपाईँले टेक्निकल्ली आइपिओको जुन एउटा सर्किट पछिको करेक्सन पछि किन्नु भएको छ, मेरो विचारमा आत्तिहाल्न पर्दैन, अहिलेलाई होल्डिङ गर्दा ठिकै हुन्छ है। यसले अझै पनि केही हाइट हासिल गर्ला। ओके, वीरबहादुर शाहीजीले कमेन्ट गर्नुभएको छ, सेयर ब्रोकरहरूले आफ्नै नामबाट सेयर किन्न वा आफै बेच्न पाउँछन् कि पाउँदैनन्? सेयर बायर किनेपछि सेलरले सिधै बायरको खातामा राख्छ कि ब्रोकरले राख्छ भन्नुभएको छ। ब्रोकरले खाता राख्छ, उनीहरूको पनि डिम्याट एकाउन्ट हुन्छ, टिएमएस एकाउन्टहरू हुन्छ होइन। तर अब ब्रोकरले आफ्नो नाममा बजारमा ट्रेड गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ तपाईँको अहिले तीन किसिमका ब्रोकरहरू छ। स्टक डिलरको रूपमा समेत काम गर्ने हो, मार्केट मेकरको काम गर्ने भनेर उनीहरूले लाइसेन्स लिएको भए जति उनीहरूले चाहिँ अब फुल ब्रोकिङ पनि गर्न पायो, किनबेच पनि गर्न पायो। नितान्त ब्रोकिङ गर्ने मात्रै भनेर लिएकोले चाहिँ बजारमा त्यो ट्रेड गर्ने होइन, उनीहरूले चाहिँ है पाउँदैन। अनि उहाँकै अर्को कमेन्ट छ, सबैभन्दा पहिले छिटो बाई वा सेल अर्डरको ओके बाई वा सेल अर्डर टिएमएसमा कसरी राख्न सकिन्छ होला, केही उपायहरू बताइदिनु होला, मैले धेरै किन्ने प्रयास गरेँ भनेर चाहिँ सोध्नु भएको छ। अब सबैभन्दा अब तपाईँले आइपिओबाट आएको कम्पनीहरू जस्तै अहिले टिटिएल, सानबीहरू किन्नलाई प्रयास गर्ने बारेमा मलाई सोध्नुभएको जस्तो लाग्छ होइन। नत्र त्यसरी हतारिएर छिटो बाई गर्नुपर्ने सिनारियो टेक्निकलमा होइन, त्यो टिएमएसमा आउँदैन के, किनकि 300वटा कम्पनी लिस्टिङ भएको छ, हजारौँ किता बाई हुन्छ, हजारौँ किता सेल हुन्छ। त्यस्तै कुनै दुर्लभ कम्पनीहरू जस्तै तपाईँलाई भोलि यनलो किन्न मन लाग्यो रे, भोलि तपाईँलाई के अरे त्यो टिटिएल किन्न मन लाग्यो रे, सर्किटमा जसले पहिला अर्डर राख्छ उसले पाउँछ नि त। त्यस्तो भयो भने चाहिँ अब 10 बजेर 30 मिनटमा ट्राई गर्ने हो, 10 बजेर 59 मिनट 59 सेकेन्डमा ट्राई गर्ने हो। अब कतिपयले विभिन्न अटो क्लिकरहरू के अटो क्लिकर सफ्टवेयरहरू पनि राख्छन्, राख्न चाहिँ टाइम सेट गरेर होइन, तर अब त्यो अलिकति रिस्की पनि हुन्छ कि त अटो क्लिकरहरू युज गरेर टाइममै ठ्याक्कै बाई बटन दबिने भन्ने चाहिँ हुन चाहिँ सक्छ। दिवस थापाजीले एउटा प्रश्न सोध्नुभएको छ, मैले अगाडिको बुल बियरमा पनि 4-5वटा कम्पनी 2-3 टाइम्स किनेको थिएँ, तर अहिले थाहा छैन इच ट्रान्जेक्सनमा कति कतिमा किनेको थिएँ भनेर, त्यो कसरी थाहा पाउनु भन्नुभएको छ। यो कुरा तपाईँले थाहा पाउने तरिका भनेको चाहिँ ब्रोकरलाई तपाईँले मेरो अकाउन्ट स्टेटमेन्ट मगाइदिनु भनेर चाहिँ विगतदेखिको यदि माग्नुभयो भने थाहा पाउनुहुन्छ एउटा। अर्को तपाईँले टिएमएसमा यो 10 बजेदेखि 3 बजेसम्म चाहिँ हुँदैन, तपाईँले हिस्टोरिक ट्रेड बुक चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, त्यसलाई एक्सेल फाइलमा पनि लग्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट गर्न मिल्यो है। अर्को ट्रेडर रबिनबाट कमेन्ट आएको छ, माइक्रो फाइनेन्सहरूको क्वार्टर फोरको रिपोर्ट राम्रो आउँदैछ, तर एनपिएल 5% भन्दा माथि देख्दैछु, एनपिएल 5% भन्दा माथि हुनेले लाभांश वितरण गर्न पाउँछ कि पाउँदैन भन्नुभएको छ। एकदम सर्टकट एन्सर, पाउँदैन। तर बिचमा उसको अब 5%को कुरा मात्रै होइन कि यदि एनपिएल 4% छ र प्रोभिजन पर्याप्त छैन भने पनि डिभिडेन्ड दिन पाउँदैन। 5% भन्दा बढी छ, केही बढी छ, तर पर्याप्त प्रोभिजन छ भने पनि राष्ट्र ब्याङ्कले त्यसलाई के गर्न सक्छ, कन्सिडर गर्न सक्छ। अब यो राष्ट्र ब्याङ्कको हातको कुरा भयो, त्यो त हामीले अब भन्ने कुरो भएन, नर्मल्ली पाउँदैन भनेर बुझ्नु होला। रविन्द्र शाहजीले चाहिँ यो ट्रेडिङ पर्पसको लागि बढी तलमाथि हुने स्टक्स कसरी लिस्ट गर्ने होला भनेर सोध्नु भएको छ। तपाईँले चाहिँ जस्तै नेप्से अल्फामा गएर यो तल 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 जानु, डेली नेप्से समरी भन्नेमा जानु, यहाँ चाहिँ एउटा हाई बेटा भन्ने एउटा पाउनुहुन्छ। तपाईँले भनेको उत्तरको लिस्ट चाहिँ यिनीहरू हुन्। जस्तै अहिलेको सन्दर्भमा सबैभन्दा बढी तलमाथि हुने भनेको जिआरडिबिएल हो। एकचोटि चार्ट हेरौँ, किन भन्दा यसको बेटा चाहिँ 2.03 रहेको छ। सिस्टमेटिक रिस्क चाहिँ ज्यादा छ कि यिनीहरूमा, ट्रेडिङ अपर्च्युनिटी यिनीहरूमा ज्यादा छ। चार्ट हेर्नु त, त्रिशुलीमा ऱ्याफ्टिङ गरे भन्दा कम छ त। ल हेर्नुहोस्, धेरैले बढ्ने धेरैले घट्ने टाइपको होइन, यसरी चाहिँ हामी छुट्याउँछौँ। ल अब किसन दत्त पन्तजीले सोध्नु भएको छ, रिलायन्स स्पिनिङ मिल्सको बारेमा उहाँले सोध्नु भएको छ। आइपिओको कानुनी अवरोध हटे पनि जनरल पब्लिकको आइपिओ निष्कासनको डेट तोक्न किन ढिला हो र यस विषयमा बुझ्न खोज्दा कम्पनीमा 3 टाइम्स कल गरेँ, कल उठेन। ओके, लगइन सकिएका नसकिएका आइपिओ आउने संस्थापक र पब्लिक छुट्टा छुट्टै गर्ने विषय वा भनौँ कम्पनीको दुई थरी सिम्बोल दिँदा लगइन सकिएका कम्पनीबाट कुनै प्रमोटर होल्डिङ थियो, भने त्यसको सप्लाई आउने पक्का हो अनि पब्लिकको पनि सप्लाई आउने पक्का हो। फियरमा यस्तो अवस्थामा नेप्सेको अवस्था के होला भन्नुभएको छ। यस्तो हो, अब पहिलो एन्सर, अब यो आइपिओको कुरा अलिकति यो विवादित पनि हो। सम्भवतः महँगोमा आइपिओ जारी गर्नलाई विवाद भएपछि अब सस्तोमा चाहिँ किन जारी गर्ने त भनेर रिलायन्स स्पिनिङ मिलबाटै आइपिओका लागि ब्याक भएको हुनसक्छ। अर्को यो स्पिनिङ मिल्सले दुई चारजनाको जागिर खान सक्ने प्रोभाबिलिटी पनि थियो, सायद त्यो भएर पनि ब्याक भएको चाहिँ हुनसक्छ मेरो विचारमा, हैन। चलखेल अलिअलि भएको प्रश्न देखिन्थ्यो, छानबिन हुने क्रममा यहाँ धेरै तानिन्थे, बरु आइपिओ क्यान्सल, मुद्दा क्यान्सल टाइपले गयो कि जस्तो मलाई लाग्छ कि। अर्को लकिनको कुरा छ। अब अहिले यो सिडिएससीले धितोपत्र बोर्डसँग स्वीकृति मागेको छ र यसले चाहिँ इपानले चाहिँ विरोध गरेको छ, विशेष गरी हाइड्रोबाट। नर्मल्ली प्रमोटरहरूको लागि चाहिँ अलग टिक्कर दिएर तपाईँको उनीहरूलाई कम्पनीप्रति अलिकति बढी जवाफदेही पारेकै राम्रो हो। मलाई चाहिँ अलग टिक्कर चाहिन्छ जस्तो लाग्छ र जसरी पब्लिकहरू सर्लक सर्लक इन्ट्री एक्जिट गर्न सक्छन्, प्रमोटरहरू सोही अनुसार इन्ट्री एक्जिट गर्न हुँदैन जस्तो लाग्छ। बरु उनीहरूको लागि डिभिडेन्ड यिल्ड, यहाँ बुझ्नुपर्ने कुरा छ है, प्रमोटरहरू सञ्चालक समितिमा पनि बस्ने, इन्साइडर न्युजहरू पनि उनीहरूलाई नै बढी थाहा हुने, अनि डिभिडेन्ड यिल्ड त्यो भनेको चाहिँ उनीहरूको 100 रुपियाँको किता हुन्छ, अनि त्यसपछि इभन प्रमोटरको बिएफआईको पनि सस्तो छ नि त, त उनीहरूको क्यास डिभिडेन्डमा त उनीहरूलाई त धेरै राम्रो फाइदा छ। अनि सबै फाइदा प्रमोटरपट्टि गएपछि पब्लिकले चाहिँ अनि के रिस्क मात्रै लिने त, अनि प्रमोटर छाड्न लागेको कम्पनीमा भारी मात्रै बोक्ने हो त पब्लिकले चाहिँ, होइन? सञ्चालक समितिमा एउटा कोटा हुन्छ, त्यही पनि नाम मात्रको, इन्साइडिङ केही पनि हुँदैन, pure trading, dividend yield high, अनि के गर्ने, के अरे डिभिडेन्ड यिल्ड हो। अनि ब्यालेन्स बनाउन पनि प्रमोटरलाई अलग टिकर चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि सप्लाईको कुरामा नडराउनु, प्रमोटर लक भयो भने सप्लाई नियन्त्रण पनि हुन्छ, प्लस त्योभन्दा पनि मेन कुरा कम्पनीको गुणस्तरता वृद्धि हुन्छ। अर्को चाहिँ एनजिपिएल कस्तो छ भनेर सोध्नु भएको छ अर्को एकजना साथीले। एनजिपिएलको क्वालिटीको सन्दर्भमा कुरा उठाउनु भएको छ। अब स्टक ठिकै हो। अर्को एकजना साथीले एनजिपिएल मल्टिब्यागर हुनसक्छ त भनेर पनि सोध्नु भएको छ। त्यो कुरा त म जान्दिनँ, होइन, ती कुराहरू थाहा हुन्न। तर 800 पिई भएको कम्पनीमा ज्यादा एग्रेसिभ भएर यो मल्टिब्यागर हुन्छ, यो राम्रो छ, अझै किन्दा हुन्छ, ती कुराहरू गर्नु आवश्यक छैन है। इपिएस यसले दिने रिटर्नभन्दा यो धेरै नै माथिको कम्पनी हो लङ टर्मको लागि पनि। यस्तो बेलामा मल्टिब्यागरको अहिले तत्काल मैले विश्लेषण गर्न सक्दिनँ है। ओके। विष्णु महर्जनजीले चाहिँ 119 किता बेचेको दुई भाग भयो, 100 किता मात्रै बेच्नुपर्छ हो सर भनेर सोध्नु भएको छ। त्यस्तो होइन नि, तपाईँले त्यो कुनै पनि किता अर्डर राख्दाखेरि चाहिँ तपाईँले त्यहाँ अलिकति विचार गर्नुपर्छ कि त्यहाँ के विचार गर्नुपर्छ भन्नुहुन्छ भने, एक मिनट है त, त्यहाँ तपाईँले के विचार गर्नुपर्छ भने मैले बेच्दै गर्दा किन्नेहरूले कति राखेछन् त, सायद तपाईँले भनेको रेटमा 100 किता मात्रै अर्डरमा थियो होला नि त, अनि बाँकी रहेको किता म्याचै भएन कि। त्यसरी अर्डर राख्दा अब त्यो 100 किता तपाईँले 119 नै कितालाई चाहिँ तपाईँले त्यो अलिकति 119 किता या त्योभन्दा बढी प्राइससँग म्याच हुने गरी चाहिँ राखिदिनु पर्थ्यो। त्यहाँ छुट भयो, ल ठिकै छ, अबदेखि विचार गर्नुहोला।
भूमि राज खड्का छेत्रीबाट कमेन्ट आएको छ। Ramhari sir, I am Raj Khadka, thank you so much, you are my reliable mentor, got good trading because of you in near past. Okay, thank you so much. FMDBL is right time to sell भनेर सोध्नु भएको छ। एकचोटि एफएमडिबिएलको चार्ट हेरेर अब हेर्नु, केही सेलिङ प्रेसर छ र एउटा महत्त्वपूर्ण रेसिस्टेन्सलाई भर्खरै ब्रेक गरेको छ। तपाईँको लागि एउटा सामान्य गिरावटको चाहिँ प्रोभाबिलिटी छ होइन। अब लोवर लो नबनिकन चाहिँ बेच्दिनँ, स्ट्रङ कन्फर्मेसन कुर्ने हो भने अझै केही समय कुर्न मिल्यो, ठिकै छ त, फेरि किन होला, अहिले गिरावटको रिस्क किन लिने त भन्नुहुन्छ भने चाहिँ बढेर केही धागावाला क्यान्डलहरूले सेलिङ सङ्केत दिएर बजार घट्न थालेको छ। भलै घटाइ कमजोरै छ, थोरै नै घट्छ। अब सेलिङ नै चाहिँ म लङ टर्मलाई रिकमेन्ड गर्दिनँ, सर्ट टर्मको लागि चाहिँ एक्जिट हुन चाहिँ सकिन्छ, त्यस्तो देखिन्छ है। ओके, अब अर्को कमेन्ट छ, निताश्रीबाट कमेन्ट आएको छ। Hello sir, your way of talking, way of explaining amazing. Okay, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँको चाहिँ सिबिबिएल र सानिमामा लस कभर भएको छ। ओके, नलेज बिना कमाउन सकिँदैन भनेर एउटा कन्क्लुजन उहाँले निकाल्नु भएको रहेछ, सही कन्क्लुजन निकाल्नु भएको छ, ठिक छ। ओके ओके, र उहाँले चाहिँ मेरो क्लास लिन चाहनु भएको छ भन्नुभएको छ र सानिमा ब्याङ्कको एनालिसिस माग्नु भएको छ है। कमेन्ट अलि लामो थियो। ओके, तपाईँले भने जस्तै नलेजको महत्त्व छ, जसले जति कुरा गरे पनि। Sanima bank higher high higher लोमा छ, अहिले नै सेलिङबारे थिङ्किङ गर्ने बेला भएको छैन। एकदम राम्रो प्याटर्न छ होल्डिङ गर्न, आरामले होल्ड गर्न सक्नुहुन्छ। नकिने साथीहरूले पनि अब अलिक किन्न चाहिँ ढिला भइसक्यो, तर रिस्क लिएर किन्न चाहिँ सक्नुहुन्छ है। यो कुरा भयो सानिमा ब्याङ्कको। अनि अर्को मेरो क्लासको कुरा त अब साउनको 22 गतेबाट नयाँ क्लास हुन्छ, लिनुहुन्छ भने चाहिँ मेरो वाट्सएप भाइबर नम्बर 9803197124, जुन स्क्रिनमा पनि मैले राखिदिएको छु, लिन सक्नुहुन्छ है, सम्पर्क गर्न सक्नुहुन्छ। अब नेपाली बाबुले कमेन्ट गर्नुभएको छ, आरबिसिएलको टार्गेट कतिसम्म राख्दा होला, 13,005को बाई छ भन्नुभएको छ। अब आरबिसिएलको बारेमा उहाँको चाहिँ चासो रह्यो। एउटा राम्रो हाइट त अहिले नै बनाएको छ, एउटा टार्गेट चाहिँ मिट भएको छ अहिले पनि। तपाईँ 15,897देखि 16,900सम्मको रेन्ज भनेको चाहिँ सप्लाई जोन हो यो है। अनि बजारले एउटा राम्रो नेगेटिभ क्यान्डल पनि बनाएको छ, सेलिङबारे केही सोच्न सक्नु चाहिँ हुन्छ है। ओके सर, कम्पनीले अहिले डिभिडेन्ड दिन्छ, कहिलेसम्म सेयर किनिसक्नुपर्छ भन्नुभएको छ। डिभिडेन्ड किन्ने सही समय भनेको चाहिँ चैत वैशाख हो। अब कहिलेसम्म किनिसक्नुपर्छ भन्ने कुराको जवाफ चाहिँ त्यो बुक क्लोजभन्दा अगाडि किनेर होल्ड गरेको हुनुपर्छ, त्यति बेला किन्न चाहिँ सक्नुहुन्छ, त्यही नै हो है। ओके, अब दोर प्रसाद भण्डारीजीको कमेन्ट छ, sir KDL analysis please, 1 इयरदेखि होल्डमा छु, 1150 भनेर भन्नुभएको छ है। केडिएलको एकचोटि एनालिसिस गरौँ। लस कभर भएको छ मोटामोटी झन्डै है, तपाईँको 1150, अहिलेको रेट 1140, ठ्याक्कै टप लागेको छ, साइडवेजमा भएको स्टक हो। अब एउटा टप लागेको स्टक भएको हुनाले केही सामान्य गिरावटको सम्भावना चाहिँ नभएको होइन, बजार 1064सम्मको यात्रा चाहिँ तय गर्न चाहिँ सक्छ है। अब बाँकी प्रोफिट बुक गर्ने नगर्ने, लस कभर बुक गर्ने नगर्ने हजुरको इच्छा। टप लागेर केही झर्या छ नि त, बजारले हाइयर हाई बनाएन, हेड एन्ड सोल्डर बनायो नि त। यस्तो अवस्थामा चाहिँ अलिकति हामी घट्दाखेरि त्यति धेरै होल्डिङ डिसिजन नलिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। ओके, सर्वोत्तम थियो 835को, बट 904मा सेल गरेँ, अहिले 960 पुग्यो, पछुतो लागेको छ भन्नुभएको छ। अब बेला बेलामा यस्तो भइहाल्छ हेर्नु होइन, त्यो बढ्दै भएर यस्तो बेलामा मैले तपाईँलाई बार बार भन्ने एउटै सेन्टेन्स काम लाग्छ कि बजार हाइयर हाई हाइयर लोमा हुन्जेल किन बेच्नुहुन्छ, बढ्दा बढ्दै किन हतार गरेर बेच्नुहुन्छ। ठिकै छ, बरु अहिले चाहिँ एउटा सेलिङको क्यान्डल बनाएको छ, अहिले चाहिँ बरु सेलिङवाला माहौल छ। अब तपाईँले किनेकै रेटमा पुनः लिन आयो भने त त्यो लिन आउने प्रोभाबिलिटी पनि छ, 908सम्मको रिट्रेसमेन्ट हुनसक्छ। त्यति बेला भयो भने तपाईँले किन्न सक्नुहुन्छ थप फर्दर है। ल ओके, अब अर्को कमेन्ट लिन्छु है त। ओके, मेन ट्रेडिङ र इन्भेस्टिङको लागि ब्याङ्कबाट कोल्याट्रल लोन लिँदा के होला सर भनेर भन्नुभएको छ। अब लोन लिने एकदम राम्रो समय चाहिँ अब घर क्या हो हेर्नु तपाईँको होइन, स्टिल सिङ्गल डिजिट ब्याज दरमा तपाईँले लोन पाउनु पर्यो, पहिलो शर्त। दोस्रो शर्त तपाईँले 6 महिना 1 वर्ष होइन तपाईँले चाहिँ ब्याज तिर्न सक्ने क्यापाबिलिटी हुनु पर्यो, यदि बजारबाट रिटर्न आएन भने पनि है। यो दुईटा क्षमता छ भने तपाईँ लोन लिन सक्नुहुन्छ। जिबिआइएमईको एनालिसिस गरिदिनु भन्नुभएको छ। अब अहिले राम्रो बढेर घट्न थालेको स्थिति चाहिँ छ, हायर हाई हायर लोमा छ। यस्तो अवस्थामा हतार गरेर बेच्नु परेन, किनिराखे भए होल्ड गर्दा भयो। न्यू बाइङ पनि हुनसक्छ, तर अहिलेसम्म नकिने भए अब 277को ब्रेकआउट पछि मात्रै किन्नु होला है। माउन्टेन इनर्जीको टार्गेट कति पुग्छ होला भनेर सोध्नु भएको छ। एकचोटि एमइएनको हेरिदिन्छु है त। एमइएनको टार्गेट, एउटा टार्गेट त 709 हो होइन, अर्को टार्गेट भनेको तपाईँ 828सम्म जान सक्नुहुन्छ। यसको अहिलेको प्याटर्न अनुसार बजार बुलिसको च्यानल ब्रेक गरेर माथि गएको हो है, बुलिसको च्यानल ब्रेक गरेको छ। यसरी होल्ड गर्नुहोला। बजार हायर हाई हायर लोको श्रृङ्खला सुरु पनि भएको छ। मेरो विचारमा यतिकोमा चाहिँ हामीले बाहिर होल्ड गर्दा ठिक हुन्छ। सर, स्टक सेन्टिमेन्ट अङ्क र आरएसआईको अङ्क एउटै हुन्छ हो भन्नुभएको छ। अब तपाईँले सेन्टिमेन्ट जनाउने विभिन्न इन्डिकेटर हुन्छन्, त्यो मध्ये एउटा आरएसआई हो। तर अब सेन्टिमेन्ट त अरूले पनि जनाउँछ, एमएफआईले पनि त सेन्टिमेन्टै जनाउँछ नि, तर एमएफआई र आरएसआई एउटै त होइन नि त। त्यही भएर सेन्टिमेन्ट एउटा कन्सेप्ट हो कि त्यो कन्सेप्टलाई विभिन्न टुलहरूबाट लागू गरिया हुन्छ। त्यही भएर मैले के भनेको भन्दा एउटै हुनुपर्छ, किनकि सेन्टिमेन्ट लुज भनेको आरएसआई डाउन हो, सेन्टिमेन्ट एग्रेसिभ भनेको आरएसआई हाई हो। तर सेन्टिमेन्ट र आरएसआईको अङ्क एउटै भन्ने चाहिँ हुँदैन। सेन्टिमेन्टको त्यो जुन घडीवाला अङ्क त्यसमा चाहिँ अरू धेरै पाटाहरू पनि त्यसलाई इन्टिग्रेट गरेर चाहिँ हुन्छ। तपाईँले सेन्टिमेन्ट भनेर कसलाई भन्न खोज्नुभयो भन्ने कुरा हो भने प्रश्न लेख्नु भएको भए हुन्थ्यो। अब नेप्से अल्फामा स्टक सर्च गर्दा देखाउने यो हो भने तपाईँले भनेको कुरा मोटामोटी मिल्छ। अब यहाँ 70को हाराहारीमा छ होइन। अब आरएसआई पनि लगभग सिमिलर जोनमा चाहिँ हुन पनि सक्छ, कहिलेकाहीँ नहुन पनि सक्छ होइन। अहिले 56को जोनमा छ। अब अङ्क एउटै त होइन, तर तिनीहरूले बिहेभ गर्ने चाहिँ एउटै हो कि।
विष्णु देवी बस्नेतजीले सोध्नु भएको छ, एनडब्लुसिएल 1052को डब्लुएसिसी छ, के गर्ने होला भनेर सोध्नु भएको छ। ओके, एनडब्लुसिएल है, एनडब्लुसिएल हेरौँ। भिसेप रिकभरी भएको छ। भिसेप रिकभरी भनेको चाहिँ बेच्ने अवसर हो के यो चाहिँ। बजारको लो पोइन्टहरू फेरि तल तल सर्दैछ, लोवर लो लोवर हाईमा छ, त्यही भएर बजार बढ्यो भनेर ज्यादा किनेर एग्रेसिभ बन्ने होइन, किन त्यो वृद्धिलाई बेच्ने अवसरको रूपमा लागू गरेर हामीले डिफेन्सिभ बन्ने हो यस्तो बेलामा चाहिँ। मैले चाहिँ चार्ट अनुसार त्यही देखेँ है। कमल खडायतजीको कमेन्ट छ, फ्यामिली मेम्बरको नेमबाट आइपिओ अप्लाई गर्न डिम्याट अकाउन्ट मात्र बनाए हुन्छ कि मेरो सेयर पनि इन्डिभिजुअली बनाउनु पर्ने हो भन्नुभएको छ। खास डिम्याट नै सार्न चाहिँ मेरो सेयर अनिवार्य छैन। अब मेरो सेयर एउटैबाट पनि फ्यामिली ट्री बनाउन मिल्छ। सबैभन्दा सजिलो डिम्याट पनि बनाउनु, मेरो सेयर पनि बनाउनु, टिएमएस पनि बनाउनु, अनि उताबाट सेल अर्डर राख्नु, यताबाट बाई अर्डर राख्नु। फेरि लिक्विडिटी क्रन्च भएको बेलामा होइन, लिक्विडिटी एकदम बाई सेलमा पर्याप्त बार्गेनिङ भएको बेलामा त्यो काम गर्नु तपाईँले मिल्छ। बिएचएल बाई गर्दा होला सर भन्नुभएको छ। एकचोटि बिएचएलको चार्ट हेरौँ है त। बजारले ठाडो डिस्ट्रिब्युसन सक्यो, त्यो राउन्डिङ बटम लगाएको छ, अनि डब्लु आकार पनि देखियो, हाइयर हाई हाइयर लोको श्रृङ्खला सुरु भएको छ भनेपछि बाई गर्दा हुन्छ। तर नेप्सेमा जति ट्रेन्ड जस्तो छ नि अहिले त्यस्तो देखिन्न। यसको अर्थ तपाईँले अहिले लगानी गरेर अरूमा जस्तो एग्रेसिभ फाइदा चाहिँ लिन नसक्नु होला, तर सेफ चाहिँ देखिन्छ है चार्ट हेर्दा लगानी गर्दा चाहिँ। अब सम्भावना के छ भन्दा प्रोफिट भएको सेक्टरबाट बुक गरेर यस्तो बटम लागेको मा चाहिँ लगानीकर्ताको ध्यान चाहिँ जान सक्छ। अनि आजकै क्यान्डल पनि राम्रो छ, इन्भर्टेड ह्यामर बनिएको छ, यो बाइङवाला क्यान्डल हो है। ल एचडिएलको बारेमा वेद्र भुसालजीलाई मैले एनालिसिस गरिसकेँ अघि नै। न्यादी बाई गर्न मिल्छ भनेर सोध्नु भएको छ। एकचोटि न्यादीको बारेमा हेरौँ है त। हाइयर हाईको श्रृङ्खला सुरु भएको छ, तथापि 3 दिन जति भयो, साना साना लोवर हाई पनि छ। अहिलेलाई यो ट्रेन्ड लाइन ब्रेक नभएसम्म वेट गर्नु न, कि अलि महँगोमा पर्नुभयो कि सस्तोमा पर्नुभयो, अब यति रिस्क लिनु पर्ला, अहिले वेट गर्नु। म बाई भनिसकेको थिएँ, त्यो दुईवटा लोवर हाईहरू देख्दा अलिकति कन्फर्मेसन कुरौँ कि भन्ने दिमागमा आयो। ल एचडिएचपिसी एनालिसिस भन्नुभएको छ। एचडिएचपिसीले बटम लगाएको छ है, एकदम राम्रो बटम लगाएको छ, अनि सस्तो स्टक पनि हो, रिस्क 195 भन्दा बढी छैन, अनि रिवार्ड चाहिँ राम्रो छ। त्यही भएर बाइङ लिस्टमा राख्न पर्ने कम्पनी हो। बाइङ गरिसकेका भए होल्डिङ गर्दा हुन्छ। अब कहिले भित्र किनिसक्ने भन्दा यो माथितिरको ट्रेन्ड लाइन छ नि, हो यसको ब्रेकआउट पछि ट्रेड गर्न सक्नुहुन्छ है, अझै ढिला भएको चाहिँ छैन यो। ओके, एनआरएनको लेस देन 10 किता छ, कसरी सेल गर्ने होला भन्नुभएको छ। होइन, अलर्टमा सेल गर्न मिल्छ, टिएमएसमा लगइन गर्नु, त्यहाँ अलर्टमा जानु होइन। त्यो चाहिँ अब तपाईँले कसले चाहिँ किन्न चाहेको छ त, किन्न चाहने कोही छन् कि भनेर तपाईँले चाहिँ त्यहाँ बाई अर्डरहरू चाहिँ राखेको देख्न सक्नुहुन्छ होइन।
त्यो चाहिँ नेप्सेको अफिसियल वेबसाइटमा गएर तपाईँले के गर्नु भन्दा म तपाईँलाई तरिका सिकाउँछु। यहाँ चाहिँ तपाईँले जस्तै एनआरएन सर्च गर्नु, कसले कतिमा बाइसेल अर्डर राखेको छ त, ऊ यहाँ तल मार्केट डेप्थभन्दा अगाडि अड लट मार्केट डेप्थ भन्ने देख्नुहुन्छ। त्यहाँ कसैले बाई राखेको छ भने उसको बाई प्राइसमा म्याचिङ गरिदिएर तपाईँले ट्रेड गरिदिए हुन्छ है। ओके सरलाई एमएलबिबिएल सोधेको थिएँ। ओके, एमएलबिबिएलको एनालिसिस गरिदिनु भन्नुभएको छ। सरी, योभन्दा अगाडि उल्टो भएछ। धेरैजनाको कमेन्ट अलि छिटो हेर्नुपर्छ। बजारले चाहिँ ट्रेन्ड रिभर्स गरे हो हेर्नु, यो भनेको चाहिँ बेच्ने अवसर जस्तो लाग्छ मलाई चाहिँ है। 1611को स्टक हो, बजारले एउटा ठुलो एउटा र्यालीलाई रिभर्स गरेको छ होइन। अब यहाँबाट बढ्दै जाँदा अघिल्लो हाई 1829मा सम्मको टार्गेट राखेर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ। ज्यादा लङ टर्म भनेर हरेक गिरावटलाई इग्नोर गर्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन यस्तो स्टकमा। यसको मन्थली चार्ट हेरेर पनि त्यो कुरा बुझ्न सकिन्छ। एक्चुअली मन्थली हेरौँ न, मन्थलीमा एउटा बुल आएर बुल करेक्सन भएर पुनः रिज्युम गरेको छ होइन। अब यो रिज्युम गर्दाखेरि चाहिँ 1788 मन्थलीमा प्राय हायर हाई हायर लो चाहिँ एकदमै सानो सानो बन्छ। यहाँ चाहिँ जतिले बन्यो नि ठुलो त्यतिले नै घट्यो नि त। त्यही भएर म चाहिँ यो बुल मार्केटको कन्टिन्युएसनबारे अलिकति बढी सशङ्कित भएको हो क्या यो स्टकमा है। त्यही भएर बढ्यो भने चाहिँ बेच्ने अवसरको रूपमा सदुपयोग गर्नुभयो भने तपाईँलाई हित हुन्छ जस्तो मलाई लाग्छ है। ओके, बिपी पराजुलीजीले चाहिँ सर ब्रोकर चेन्ज गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने प्रोसेस के हुन्छ भन्नुभएको छ। एउटा ब्रोकरमा खाता बन्द गर्न निवेदन दिनु, सकेसम्म उनीहरूले चाहिँ खाता बन्द गर्न दिँदैन र तपाईँ लाई सकेसम्म नगर्नु भन्ने उनीहरूले चाहिँ सल्लाह दिन्छ। तपाईँले उनीहरूलाई चाहिँ एउटा भ्यालिड चेन्ज गर्न पर्ने रिजन दिनुहोला अनि मिल्छ है। र अब तपाईँले चाहनुभयो भने त उनीहरूले निवेदन दिइसकेपछि रोक्न चाहिँ मिल्दैन होइन। शैलेन्द्र खत्रीजीले नेप्से माथि जान्छ कि तल जान्छ भनेर सोध्नु भएको छ। अब अहिलेलाई चाहिँ मैले मन्थली एनालिसिस हेर्दा चाहिँ अब माथि जान्छ जस्तो लागिरहेछ। त्यो मन्थली माथि जान्छ भन्दैमा चाहिँ डेली टाइम फ्रेममा पनि कहिलेकाहीँ तल तल त आइहाल्छ। बुलिस मार्केट हो, माथि जान्छ भन्ने प्रिडिक्सन नै वाइज हुन्छ। अब कहिलेकाहीँ घट्यो भने किन्ने अवसरको रूपमा चाहिँ हेर्नु होला। मेघराज बौरेलजीले चाहिँ सिएमटी कोर्स नेपालमा पढाइ र एक्जाम कहाँ हुन्छ भनेर सोध्नु भएको छ। अब सिएमटी कोर्स प्रिपरेसनको चाहिँ अहिले मलाई थाहा छैन होइन। एक्जाम चाहिँ उसले यो विश्वव्यापी रूपमा नै उनीहरूले ग्लोबल एक्जाम लिन्छ कि यो के भन्छ त्यसलाई प्रोमेट्रिक टेस्ट सेन्टरहरू चाहिँ काठमाडौँमा पनि छ, जस्तै अल्फा बिटामा हुन्छ अनि अरू अरू कलेजमा पनि हुन्छ त्यो प्रोमेट्रिक एक्जामहरू होइन, त्यहाँबाट गर्न सक्नुहुन्छ। तर अब सिएमटी गरेर कस्तो हुन्छ भन्दा सिएमटी गर्नु राम्रो हो होइन, नलेज चाहिँ एकदम नेक्स्ट लेभलको हुन्छ। युकेमा, युएसएमा, विदेशी मार्केटमा तपाईँलाई धेरै पत्याउँछ सिएमटी गर्यो भने। अब नेपालमा उही सिएमटी गर्नु र नगर्नुमा तपाईँलाई कसैले रिकगनाइजै गर्दैन क्या, के हो के हो सिएमटी भने। अब न नियमनकारी निकायले चिन्छ, म सिएमटी भनेर के गर्नुहुन्छ? अब बजारमा हाम्रो बजारलाई अपरेट गर्ने हाम्रो बजारको नियमनकारी निकायले खोइ हामीले स्वीकृति दिया, हामीले लाइसेन्स दिया हो र भनिहाल्छ होइन। त्यो समस्याहरू चाहिँ हुन्छ। तर सिएमटी गर्न चाहनुहुन्छ भने फी स्ट्रक्चर लगभग 4-5 लाख लाग्छ होइन, एकदम 3टा लेभलको इक्जाम पास गर्नुपर्छ। शुभकामना छ, इन्ट्रेस्ट देखाउनु भएको छ, लागि पर्नुहोस्। तर तपाईँ सिएमटी गरिसकेपछि इन्टरनेसनल मार्केटमै जम्न कोसिस गर्नुपर्छ, नेपालकोमा सम्भव छैन। गर्नु र नगर्नुको अर्थ हुँदैन। ब्याङ्किङ इन्डेक्सको र्याली सकेको हो, मेरो धेरै भयो एसबिएल 250मा बाई गरेको, अनि फेरि एफपिओले पनि इफेक्ट पर्ला जस्तो छ, बेच्दा होला या होल्ड गर्दा होला भन्नुभएको छ। एसडी त्यो एफपिओले असर त गरिहाल्छ नि, किनकि प्राइस एडजस्ट हुँदैन, बजारले गरिदिइहाल्छ। यो अहिले पनि त हेर्नु न, यसमा त केही र्याली नै आएको देखिन जस्तो होइन, सामान्य र्याली छ नि त। अब यो चाहिँ केही रिभर्स भएको हो कि जस्तो देखिन्छ, कुनै मोमेन्टम पनि छैन है। अब म बेच्नु त भन्दिनँ यो रेटमा, तर अझै गिरावटको केही प्रोभाबिलिटी चाहिँ एफपिओ पछि पनि हुन्छ। निर्जल अफिसियलबाट कमेन्ट आएको छ, सर लङ टर्मको लागि मैले सिएलआई, सिबिबिएल, शिवम, शाह, एचआरएल किनेको छु, यसमा कुन राख्दा हुन्छ? एकदम सबै लङ टर्मको लागि राख्दा हुनेछ। बरु डब्लुएसिसी पो कति छ, अब बढ्दै गयो भने कम किता किन्दै जाने, घट्दै गयो भने अलिकति बढी किता किन्दै जाने कुरामा चाहिँ तपाईँले ज्यादा ध्यान दिनुहोला। स्टक सेलेक्सनमा एकदम मेरो आपत्ति छैन, एकदम राम्रो सेलेक्ट गर्नुभएको छ है। पाईको बारेमा नेपालमा के होला भन्नुभएको छ, हरिराम सर भन्नुभएको छ। मेरो नाम रामहरि हो, नाम पनि यसो अलिअलि याद गर्नुहोला। पाई साँच्ची भन्ने हो भने मलाई चाहिँ पाई स्क्याम लाग्थ्यो होइन, अब अहिले स्क्याम नै चाहिँ होला जस्तो छैन। बाइनान्स लगायतका कति मार्केटहरूमा चाहिँ त्यो लिस्टिङ भएर राम्रैमा ट्रेड होला कि जस्तो देखिन्छ। अब नेपालमा अब यो क्रिप्टो फेरि लिगल पनि छैन, यसको बारेमा खुलेर बहस पनि गर्न भएन, मैले त यसलाई फलो गरिनँ होइन। अब छ भने कुनै तरिकाले सेल गरेर फाइदा लिने कोसिस गर्नुहोला होइन। पहिला सुरुमा यो कति कुराहरू हामीलाई सुरुमा स्क्याम लाग्छ होइन, पछि त त्यो जेन्युन हुँदाखेरि अब ला मैले अलि ओभर थिङ्किङ गरेछु जस्तो चाहिँ लाग्छ होइन। पहिला मलाई यो टिकटकहरूमा यति लाख आयो, यति लाख कमाएँ भन्दाखेरि पनि मलाई यो त स्क्याम होला जस्तो लाग्थ्यो कि। अनि त्यसपछि यो के अरे स्टक मार्केटमा पनि 64-65 सालतिर आइपिओमा लगानी गर्नुपर्छ कसैले भन्दा त्यस्तै लाग्थ्यो होइन। अल्टिमेटली यिनीहरूले पनि आफ्नो सेपिङ लियो नि त। सो पाई लिस्टिङ हुन्छ र यसले भोलि काहीँ न काहीँ क्रिप्टोमा एउटा ठाउँ बनाउँछ जस्तो मलाई लाग्छ। मञ्जुश्री फाइनेन्सको बारेमा बताइदिनुहोस् न सर भनेर सोध्नु भएको छ। एकचोटि एमएफआइएलको बारेमा हेरौँ। मञ्जुश्री फाइनेन्समा मोमेन्टम सुरु भएको छ, रिस्क लिएर एउटा बाइङ चाहिँ गर्न सक्नुहुन्छ है, किनकि एकदम राम्रो ब्रेकआउट भएको छ के यो बुलिस वेज प्याटर्नको चाहिँ ठ्याक्कै अप्पर ब्रेकआउट भएको छ। अब अलिकति किन्न चाहिँ अब ढिला भइसक्यो हो सर्ट टर्मको लागि मात्रै है। यस्तो अवस्थामा चाहिँ बजार राम्रो ब्रेकआउट भयो, रिटेस्ट गर्न आयो भनेपछि बाईको माहौल छ। एकेजेसिएलको एनालिसिस गरिदिनु त भनेर सोध्नु भएको छ अर्को एकजना मित्रले। एकेजेसिएलको बारेमा हेरौँ है त। एकेजेसिएलमा कुनै ट्रेन्ड छैन, साइडवेजको अप्पर ब्रेकआउट भएको छ, इन्भर्टेड ह्यामर बनेको छ। मेरो साइडबाट यो बाइङ हो है, मेरो साइडबाट यो बाइङ हो। अब कहाँसम्मको टार्गेट राख्न सकिन्छ भन्दा यहाँदेखि यहाँसम्मको राख्न सकिन्छ। भनेपछि तपाईँ लगभग 260सम्मको टार्गेट राखेर अहिले तत्काल बाई गर्न सक्नुहुन्छ। सर शिवमको फुल एनालिसिस गरिदिनु भन्नुभएको छ। अब फुल भनेको एकचोटि अब सरसर्ती टेक्निकल हेर्ने हो होइन। बजार हायर हाई हायर लोमा छ। पहिला सुरुमा बेच्ने प्लान भए अहिले हतार गर्नु पर्दैन, किन्ने प्लान भए करेक्सन भइरहेछ, रिटेस्ट गर्न तपाईँको 606सम्म आउन सक्छ, वेट गर्नुहोला। र होल्ड गरेका साथीहरूले 606सम्मको गिरावटमा एभरेजिङ गर्ने या त्यो होल्डिङ गर्ने धैर्यता राख्नु पर्यो। नेप्से मजाले बढ्यो तर ओएचएल खासै बढेन भनेर सोध्नु भएको छ। यो प्रब्लम चाहिँ कसरी आउँछ भन्दा नेप्से बढ्दैमा सबै प्यारलल तरिकाले बढ्दैनन्। नेप्से भन्दा नै त्यो स्टक अगाडि बढेको थियो होला या नेप्सेभन्दा पछाडि बढ्ने त्यसको पालो आउला, होइन? नेप्से त अहिले बढ्यो नि, तर ओएचएल त जमानादेखि बढेको थियो नि त। अनि जमानादेखि पनि बढ्ने अनि अहिले नेप्से बढ्दा पनि बढ्ने, त्यसरी त कुनै स्टकले फङ्सन नै गर्दैन नि, होइन? हामी त ओएचएल जब चाहिँ ओएचएल तपाईँको 300बाट 1100 पुग्यो नि, हामी त 1800 2200मा रुमल लिइरहेको थियौँ नि त। हो, त्यसैको बदला अहिले नेप्सेले लियो भनेपछि यो स्वाभाविक घटना हो, यो कुनै यसमा अस्वाभाविक घटनाभित्र चाहिँ यो पर्दैन है। ब्याङ्किङ इन्डेक्सको टार्गेट कहाँसम्म राख्ने बुलसम्ममा भनेर सोध्नु भएको छ। ओके, तपाईँलाई बुलसम्मको टार्गेट म बताइदिन्छु। यो डेलीको ठाउँमा मन्थली लगाउनु अनि एमएफआई लगाउनु तल। जब एमएफआईले चाहिँ यो के अरे 100को निकट 90भन्दा माथि 95, 90देखि 100को बिचमा एमएफआई प्रवेश गरेपछि ब्याङ्किङले टप लायो भने बुझ्नु। इन्डेक्स मलाई थाहा छैन कहाँ हो, यो न एक न चाहिँ तपाईँको 3000 हुन्छ न 3500 हुन्छ। हामीले केही लिडिङ इन्डिकेटरहरू हेरेर हामी बुलिसको टप हामी महसुस गर्न सक्छौँ है। सिएलआईको बारेमा एनालिसिस माग्नु भएको छ। राम्रो स्टक हो, बुलसम्मको लागि होल्ड गर्नको लागि किन्दा हुन्छ। अहिले 510को रेट त्यति धेरै महँगो चाहिँ होइन। यिनीहरू बियरिस मार्केटमा आइपिओमा आएका कम्पनी भएको हुनाले यिनीहरूले चाहिँ बुल मार्केटको प्राइस चाहिँ टेस्ट गर्न नै बाँकी छ कि यिनीहरूले चाहिँ है। ओके, अब एचएचएलको बारेमा भनिदिनु न दाइ, मैले 357मा किनेको, के गर्दा होला भन्नुभएको छ। एचएलआईको बारेमा छ। एचएलआई सरी एचएचएल यस्तै गरी झुक्किन्छ, सरी है। अझै पनि यो बियरिसको डाउन ट्रेन्ड चाहिँ सकिया छैन, बजार लोवर लो लोवर हाईमा छ होइन। यस्तो स्टक्सहरूमा ज्यादा होल्ड गर्नु अलिकति हानिकारक नै हुन्छ, किनकि यो अफ ट्रेन्डमा छ, ट्रेन्डभन्दा बाहिर छ के। 357को बाई अहिले 415 छ। प्रफिट बुक गर्दा र लस कभरलाई बुक गर्दा राम्रो है। ओके, रमेश रेशमीबाट कमेन्ट आएको छ, सर मैले ओके सर नमस्ते, ओके नमस्ते। How do you see the hotel sector as an investment for long term? What's your opinion? Why is Soaltee Hotel priced at 600 even though its book value is 24? Why is not its book value 100? IPO प्रतिकिता जतिमा जारी गर्यो त्यसैको आधारमा बुक भ्यालु निर्धारण हुन्छ। त्यही भएर 10 रुपियाँमा जारी गरेको आइपिओ यो भनेको 240 बुक भ्यालु भए सरह हो कि आइपिओ 100मा के अरे 10 रुपियाँमा जारी गरे हुनाले यस्तो भएको हो है। अनि होटल सेक्टरको इन्भेस्टमेन्ट भनेको चाहिँ होटेलले नेप्सेले एउटा बियर र एउटा बुल दिँदा उसले नेप्सेले एउटा सेमी बुल दिँदा उसले दुईटा बुल दिन लागिसक्यो। त्यही भएर होटेलले म बजारलाई तपाईँलाई नदिएको म भन्दिनँ, दिएको छ होइन। बरु अब चाहिँ के गर्ला माहौल छैन नि होटेलमा, जस्तै 2022देखि 2023सम्म कति राम्रो होटेल बढ्यो, अनि 2024देखि 2025सम्म पनि दामी बढ्यो। सधैँ यही तरिकाको अपट्रेन्ड पनि नरहला कि होइन? अब हामीले चाहिँ एकदम तल्लो लेभलमा आएका स्टक्सलाई चाहिँ ज्यादा ध्यान दिनु पर्ला कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। ल, सुरेश श्रेष्ठजीले सोध्नु भएको छ, एसबिआई ब्याङ्क गर्दा राम्रो हुन्छ कि नै यो प्राइसमा भनिदिनु न भन्नुभएको छ। एकचोटि एसबिआई एनालिसिस गरौँ है त। डब्लु आकार बनाएको छ, ब्रेक गरेको छ, राम्रो हुन्छ। पी रेसियो 23 मात्रै छ, डिभिडेन्ड दिने कम्पनी हो होइन। अब गिरावट टुङ्गिएको र बुलिस रिज्युम भएको हो कि जस्तो चाहिँ टेक्निकली चाहिँ देखिन्छ है त। अब विशाल ड्यानीजीले सोध्नु भएको छ, एउटा क्वेसन सोधौँ मन लाग्यो, हामीले लङ टर्मको इन्भेस्टमेन्ट गर्दा पास्ट हेरेर लगानी गर्ने कि फ्युचर हेरेर लगानी गर्ने? नबिल एचडिएलको इक्जाम्पल दिनुभएको छ। के अब यो कम्पनीहरू पुरानो रेटमा पाउन सक्छ? ओके, त कुनै नयाँ कम्पनीमा लगानी गर्ने भन्नुभएको छ। हेर्नु, भविष्य कसैलाई पनि ठ्याक्कै क्लियर कट अबको 10 वर्षपछि यो कम्पनीमा मैले आज 100 किता लगानी गरेँ कति हुन्छ भनेर त्यो टाइम ट्राभलिङ गरे जस्तो आउँदैन। हेर्नु, कुनैमा पनि आउँदैन। अब तपाईँले यसमा चाहिँ विगतको कम्पनी राम्रो छ भने र यो राम्रोपन त्यो कम्पनीमा जारी रहन्छ भन्ने जस्तो लाग्छ भने विगतको डाटालाई नै हेरेर गर्ने हो। भविष्यमा राम्रो हुन्छ रे भनेर वर्तमानमा नराम्रो कम्पनीमा लगानी गरेर त्यो पनि महँगो प्राइसमा हामीले त्यो गल्ती चाहिँ गर्नु हुँदैन है। अहिले राम्रो छ तर प्राइस अति महँगो छ भने पनि त्यस्तोमा पनि त्यति राम्रो हुँदैन। राम्रो पनि हुनु पर्यो र अलिकति सस्तो पनि हुनु पर्यो र त्यो सेक्टरमा सिस्टमेटिक रिस्क हुनु भएन भन्नाले कहिलेकाहीँ कस्तो हुन्छ भने बिजनेसमा दुई किसिमको रिस्क हुन्छ कि, एउटा चाहिँ सिस्टमले नै दिन्छ रिस्क, जस्तै कोरोना आयो होइन, विभिन्न थरीका बिजनेसहरू डुबे, नयाँ थरीका बिजनेस पलाए होइन, अब आइएसपीहरू विकास भए, साइबर क्याफे हटे, यो सिस्टम प्रणाली देश विकासले दिएको चुनौती भयो कि। अर्को चाहिँ भ्रष्टाचार, गलत कामले गर्दा पनि कम्पनी डुब्छ। त्यही भएर हाम्रो काम चाहिँ सिस्टमेटिक रिस्क चाहिँ नहोस्, कम्पनी अलिअलि तलमाथि हुने, घरि इपिएस माथि आउने घरि तल आउने चाहिँ त्यो चाहिँ प्रायः सधैँ भइराखेकै हुन्छ कि। त्यस्तो चाहिँ एसबिएलडी सेल हुन्छ कि नै भन्नुभएको छ। के हो यो एसबिएलडी? मैले त सुने पनि थिएन। ए यो टिएमएसबाट सेल हुन्छ, किन नआउनु? टिएमएसमा तपाईँले त्यो इक्युको ठाउँमा एनसिडी भनेर टाइप गर्नुपर्ने हुन्छ, बेच्न मिल्छ है। लङ टर्मको लागि इन्भेस्टको लागि 3-4वटा स्टक भन्नुभएको छ। अब दुईवटा इन्सुरेन्सबाट लगानी गर्नु, दुईवटा चाहिँ तपाईँको ब्याङ्कबाट लगानी गर्नु होइन। अब यो कुरा 3-4वटा म फोर्थ क्वार्टरको कम्पेरेटिभ एनालिसिस भिडियो बनाउँछु, त्यसमा कुन कुन कम्पनीहरू फन्डामेन्टल्ली भ्यालु इन्भेस्टिङको दृष्टिकोणबाट, ग्रोथ स्टकको दृष्टिकोणबाट आउँछन्, त्यो कुरा म भिडियो बनाएर सेयर गरिहाल्छु है। अर्को कमेन्ट छ, एनआरएमको ठुलो कुण्डली निकाल्नु सर टेक्निकल भन्नुभएको छ। अब त्यस्तो ठुलो त के निक्लेला र एनआरएमको एकचोटि हेरिदिन्छु। मैले त हेड एन्ड सोल्डर प्याटर्न देखेँ, इभन यो बजारको वृद्धि भनेको चाहिँ खोइ सेलिङ अवसर पो हो कि क्या हो जस्तो लागिरहेछ है झट्ट हेर्दा त। त्यति धेरै बाई गरेर लामो समय होल्ड गर्दा 490 त्यस्तो धेरै हाई प्राइस त होइन यसको, तर ठुलो ट्रेन्ड लाइनको तलतिर ब्रेक भयो हेर्नु न, यहाँ समस्या त्यहाँ आयो कि। यो भनेको ज्यादा होल्ड गर्नुपर्ने, एग्रेसिभ बाई गरेर अरू कम्पनीलाई छाडेर जाने सेटअप चाहिँ होइन। बजार क्लियर कट हाइयर हाईमा हुनुपर्छ सर्ट टर्ममा।
फाइदा गर्न, लङ टर्ममा फाइदा गर्न बजार ज्यादै ड्रप भएको हुनुपर्छ। यो दुइटै सिनारियो छैन यसमा है। क्रेस्ट 1440 को बाई छ, नयाँ कम्पनी बुलमा राम्रै बढ्ला भनेर बाई गरेको, कतै महँगोमा त परिएन भन्नुभएको छ। त्यस्तो महँगोमा त होइन, किनकि बजार झरेर किन्नु भएको छ होइन, अब अलिकति घाटा होला, तर बजारले डिस्ट्रिब्युसन त सकिया छ नि त। कहिलेकाहीँ चाहिँ यो फ्ल्याग प्याटर्नमा पनि कन्भर्ट हुन्छ होइन। अब यसको लोवर ब्रेकआउट गर्यो भने, बजार झर्दै गयो भने चाहिँ म जबरजस्ती होल्ड गर्नु भन्दिनँ, तर जहाँसम्म मलाई लाग्छ तपाईँले यस्तो सिचुएसनमा केही स्ट्रङ खालको सेलिङ कन्फर्मेसन नआइकन तपाईँले सेल चाहिँ नगर्नुहोस् नै भन्छु म है। रामरीजी पोजिसनल ट्रेडिङमा सेलिङ सेटअपको सिम्पल भाषामा सम्झाइदिनु भन्नुभएको छ। पोजिसनल ट्रेडिङ भनेको चाहिँ बुलको टुप्पोमा सेल गर्ने हो के है, बुलको टुप्पोमा सेल गर्ने हो। अब बुलको टुप्पो भनेर कसरी पत्ता लगाउने त भन्दा बजारको चेन्ज अफ क्यारेक्टरलाई चाहिँ तपाईँले एकदमै ध्यानपूर्वक चाहिँ हेर्नुपर्ने हुन्छ। ल, बुलको टुप्पो भनेको कसरी थाहा हुन्छ भन्दा मन्थली टाइम फ्रेम तपाईँले लगाउनै पर्छ पोजिसनल ट्रेडिङको सेलिङ बाइङ थाहा पाउन। मन्थलीमा आरएसआई ओभरबट भयो भने 90, 80 90 भयो भने, एमएफआई 100को नजिक पुग्यो भने, मन्थली टाइम फ्रेममा बोलिङ्गर ब्यान्डभन्दा मुनि मुनि क्यान्डल आउन थाल्यो भने तपाईँले सेलिङ गर्दा हुन्छ। जस्तै नेप्सेमा कसरी चाहिँ देखिन्छ, मन्थली लगाउने, एमएसिडी लगाउने, मन्थलीको क्रसओभर छ नि, यसभित्र क्रसओभर आउनु अगाडिको डाइभर्जेन्स छ नि, यो तपाईँलाई सेलिङ सेटअप हो क्या। त्यसरी बुझे पनि हुन्छ। अब एउटा न एउटा तरिका चाहिँ हामीलाई चाहिन्छ कि। गौरव प्रधानजीले चाहिँ समता घरेलु र स्वरोजगार लघुवित्तको मर्जिङ हुन किन यति टाइम लागेको, यो के नर्मल हो भन्नुभएको छ। अब यो नर्मल चाहिँ होइन, कुनै मर्जिङ हुन 2 वर्ष लाग्ने भन्ने हुँदैन, सायद बिचमा कुनै कुरो भाँडियो कि जस्तो लाग्छ मलाई त है। दोर्दी हेर्नु न भन्नुभएको छ, एकचोटि दोर्दी हेरौँ है त। दोर्दीमा सेलिङ सेटअप छ, यतिकोमा हामीले हतार गरेर बाई गर्न चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई है, किनकि बजार ठुलो ड्रप भएको छ, साना साना स्विङ छ, बजारमा मोमेन्टम छैन, ट्रेन्ड छैन भन्ने प्रष्ट देखिन्छ कि। त्यो प्रष्ट देखिँदा हामीले चाहिँ त्यो बाईबारे सोच्ने होइन, सेलबारे सोच्ने हो। ल ओके। अमूल्य तामाङजीले चाहिँ हाम्रो त कोल्याट्रल वान डेमा 1 लाखभन्दा मिल्दैन, के गर्ने होला भन्नुभएको छ। ब्याङ्कले खासै रेस्पोन्स नै गरेन भन्नुभएको छ। कोल्याट्रल वान डेमा 1 लाखभन्दा मिल्दैन भने के भन्न खोज्नु भएको हो? यो कोल्याट्रलको कुरा त ब्रोकरले हो, ब्रोकरसँग कुरा गर्ने हो। तपाईँले यदि टिएमएसमा बाई गर्ने कोल्याट्रलको यदि कुरा गर्नुभएको हो भने कृपया तपाईँले चाहिँ ब्रोकरसँग कुरा गर्नुपर्ने हुन्छ है। जिएचएलको सेल टार्गेट कति हुन्छ भनेर सोध्नु भएको छ। ओके, जिएचएल होइन त, यसको सेल टार्गेट डब्लु आकार बनाएको छ, माथि गएको छ। सेल टार्गेट त अब अहिलेलाई 315 भनेर बुझ्नु न है, 315 तपाईँको सेल टार्गेट। ट्रेडिङको लागि एमएमकेजेएल, मकर, एमइएचएल कस्तो होला भन्नुभएको छ। एकचोटि मकरको हेर्छु है त। हेड एन्ड सोल्डर प्याटर्न बनेर तल झरेको छ, केही डब्लु आकार चाहिँ बनेको छ, तर हाइयर हाई राम्रो बनेको छैन। अहिलेको लागि चाहिँ तपाईँले एउटा जोन छ नि 684को ब्रेकपछि मात्रै इन्ट्री गर्नु ठिक हुन्छ है। ऊर्जाको हेर्नु पर्यो सर भनेर विपिन केसीजीले सोध्नु भएको छ। एकचोटि ऊर्जाको हेर्छु है त। ऊर्जाको एकदम प्योर सिमेट्रिकल प्याटर्न बनेको छ। यो सपोर्ट ब्रेक नहुन्जेल होल्ड गर्नु, अनि यो माथिको चाहिँ यो रेसिस्टेन्स ब्रेक नहुन्जेल क्यास होल्ड गर्नु है। अब जता ब्रेकआउट हुन्छ त्यतै ट्रेड गर्ने, तलतिर गयो भने तलतिरै बेच्ने, माथितिर गयो भने माथितिरै किन्ने है। यो तरिकाले चाहिँ तपाईँ भोलि अगाडि बढ्नुपर्ने हुन्छ। ल, आरएफपिएल कतिसम्म झर्ला, राइटको फन्डा नि छ भनेर सोध्नु भएको छ। अब झर्न चाहिँ बन्द गरेको देखिन्छ टेक्निकल चार्ट अनुसार, किनकि यो हायर लो बन्नु, यो हायर हाई बन्नु भनेको चाहिँ नयाँ बजारमा माहौल सिर्जना भयो भन्या हो। यस्तो बेलामा बाहिर होल्ड गर्दा ठिक हुन्छ, सेल गर्न हतारो चाहिँ गर्नु भएन। अनि राइटको फन्डाले नै हो यस्तै यस्तै हुने। अनि तपाईँलाई राइट धेरै इम्पोर्टेन्ट नभए पनि त्यो राइटको कारणले गर्दा जुन बजारमा उतार चढाव आउँछ नि, हो त्यो चाहिँ धेरै फ्रुटफुल हुन्छ है। एनयुबिएलको हेरिदिनु न होल्ड कि सेल भनेर सोध्नु भएको छ। एकचोटि एनयुबिएलको हेरौँ है त। एनयुबिएल त यस्तो अवस्थामा त होल्ड गर्ने नि है। जस्तै बजारमा चाहिँ हायर हाई बनिएको छ, हायर हाई बनिसकेपछि अघिल्लो हाई पनि त ब्रेक भएको छ, भनेपछि यो एरियामा चाहिँ बाई गर्नु पर्यो है। भनेपछि हायर हाई हायर लो बन्नुन्जेल चाहिँ तपाईँले हतार गरेर सेल गर्नु परेन है, त्यो सिनारियो देखिन्छ। मसँग 30 लाखको पोर्टफोलियो छ, तर मसँग प्यान चाहिँ छैन, के गर्ने होला सुझाव दिनु न भन्नुभएको छ। अनलाइनबाट प्यान लिन मिल्छ र हजुरलाई चाहिँ प्यान लिएको धेरै फाइदाजनक छ है। अब सेल त तपाईँले जसोतसो गर्न सक्नु होला होइन, तर सेल गरेपछि ट्याक्स तिर्नु पर्यो, आफ्नै नामबाट तिरेको राम्रो हो। अनि प्यानको सन्दर्भमा यहाँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, प्यान अपलोड गर्यो भने त आर्थिक वर्षमा अडिट गर्नुपर्छ होला, बुझाउनुपर्छ होला भनेर। तपाईँलाई व्यक्तिगत रूपमा प्यान अपलोड गर भनेको त्यो तपाईँलाई आन्तरिक राजस्व कार्यालयले तपाईँलाई चाहिँ त्यो समाउनलाई चाहिँ होइन, त्यो भनेको तपाईँको नामबाट ट्याक्स तिर्नको लागि हो होइन। अनि हुन त राज्यले सूचना त लिइहाल्छ, राज्यलाई सूचना लिन त सजिलो भइहाल्छ होइन, तर कस्ता व्यक्तिले या संस्थाले चाहिँ अब अडिट गर्ने त भन्दा म मेरो कामै बिजनेस ट्रेड गर्ने हो, म सेयर बजारबाटै कमाउने मान्छे हो, यसलाई मेरो बिजनेसको रूपमा छ र बिजनेसको रुल्स अनुसार म सुविधा लिन चाहन्छु भन्छ भने उसले अडिट गर्नुपर्छ। इन्भेस्टमेन्ट कम्पनी दर्ता गर्नुभयो, फर्म दर्ता गर्नुभयो, म एउटा सेयर कारोबार गर्ने प्राकृतिक हो भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँले अडिट गर्नुपर्छ। त्यसका फाइदा पनि छन्, घाटा एडजस्ट गर्न पाउनुहुन्छ, अनि त्यसपछि खर्च कटाउन पाउनुहुन्छ होइन, त्यो धेरै फाइदा छ। तर यो अहिले हामीले व्यक्तिगत रूपमा प्यान दर्ता गर भनेको छ नि 5 लाखभन्दा बढीको टर्नओभरमा, यसमा चाहिँ तपाईँलाई त्यो अडिट खोज्दैन। तपाईँले प्राकृतिक व्यक्तिकै रूपमा सेयर कारोबार गरे हो क्या त्यो चाहिँ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको डब्लुएससी 100को छ, 1817, ओके, 1817 सेयर 625 पुग्ला, बेचेन अब कतिसम्म बेच्दा ठिक होला भन्नुभएको छ। 100को डब्लुएससी चाहिँ कसरी भयो, कि प्रमोटर लिनुभयो कि के गर्नुभयो? ठिक छ, 100 भनेको धेरै नै लामो समयदेखि बोनस सेयर लिँदै लिँदै होल्ड गरे भए हुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ 2015देखि तपाईँले होल्ड गरे देखिनुपर्छ होइन, ठिकै छ। अहिले त अब एउटा नेगेटिभ सिग्नल ठ्याक्कै नेगेटिभ ट्रेन्ड लाइन ब्रेक गरेर बजार बाउन्स ब्याक भइराखेको छ। बजार बढ्दै जाँदा अब फाइदा लिनु होला। बजारमा एउटा सर्ट टर्मको लागि माहौल बनेको छ। 595सम्मको टार्गेट राखेर एउटा बाइङ चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है। एचडिएचबिसीको भनिदिनु भन्नुभएको छ। एउटा कन्सोलिडेसनमा छ, अघि नै पनि एनालिसिस भइसक्यो यो। अहिलेको लागि चाहिँ बाइङ र होल्डिङ बारे ध्यान दिने अनि यो ब्रेकआउटलाई इग्नोर नगर्ने, यो ब्रेकआउट हुनासाथ तपाईँ चाहिँ इन्ट्री गर्ने है। अनि यदि कथम कदाचित तलतिर ब्रेक भयो भने चाहिँ हामी सेल गर्नुपर्ने हुन्छ। यसरी तपाईँको लागि 191 190को ब्रेकडाउन भनेको चाहिँ सेलिङ हो क्या। फन्डामेन्टललाई खेलाडीले सजिलै पछार्न सफल भएकोले काम नगरेको हो कि अन्य कारण हो सर? टेक्निकलले बाई सिग्नल दिएर किन्यो भोलिपल्ट घट्छ भन्नुभएको छ। यसको सोलुसन भनेको चार्टलाई जति कम टाइम फ्रेममा तपाईँ इन्डिकेटर हेर्नुहुन्छ त्यति फल्स सिग्नल जेनेरेट हुन्छ। यदि त्यस्तो लाग्छ भने यो क्या यो छ नि, एक दिनको ठाउँमा 2 दिन लगाउनु, 2 दिन लगाएर तपाईँ टेक्निकल चार्ट हेर्नु। अनि बाई सिग्नललाई जहिले पनि प्राइस एक्सनमा बाई सिग्नल आउनुपर्छ, रेसिस्टेन्स फियर ब्रेक भएको माहौल टेक्निकलमा देखिनुपर्छ, तब मात्रै तपाईँलाई फाइदा हुन्छ कि। त्यही भएर त्यो बाई सिग्नल हेर्न जानेर मात्रै हुँदैन, ट्रेन्डसँग त्यसलाई लिङ्क गर्नुपर्छ। अब बियरिस मार्केटमा बाई सिग्नलमा बाई गरेर के गर्नुहुन्छ, त्यो घट्ने नै हो होइन। बुलिस मार्केटमा सेल सिग्नल हेरेर के गर्नुहुन्छ, त्यो बढ्ने नै हो। बुझ्नु पर्यो। अस्ति सुटिङ स्टार दमदार बन्यो, बजार घट्यो त घटेन नि, बढ्यो नि, के भएको? टेक्निकलले काम नगरेको भन्न त भएन नि, बुलिस तगडा भएको भनेर बुझ्नु पर्यो नि त। त्यसरी बुझ्ने हो प्रेमजी है। ल ओके, एमपिएफएल र एसजिआइसीको चार्ट हेरिदिनु न भन्नुभएको छ। एकचोटि एसजिआइसीको हेरिदिन्छु है त। एसजिआइसीमा ट्रेन्ड राम्रो छैन, डाउन ट्रेन्डमा छ, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएको छ। यो अहिलेको वृद्धि भनेको बेच्ने अवसर हो, खरिद गरेर ज्यादा लङ टर्म लङ टर्म भनेर बस्ने चार्ट चाहिँ देखिँदैन है। मिनाम शेर्पाजीको शिवम ले प्रिभियस बुलको हाई ब्रेक गर्ने चान्स कति छ भन्नुभएको छ। यसले बिचमा ज्यादातर बोनस सेयर दिएको छैन सामान्य होइन। त्यो भएको हुनाले म चाहिँ अघिल्लो एलटिपीकै आधारमा अघिल्लो हाई ब्रेक गर्छ भन्ने कुरामा चाहिँ आशावादी छु। बोनस सेयर 2 वर्ष भयो, 14 र 8% दिएको। यो चाहिँ एडजस्ट हुन्छ। यो एडजस्ट भएर बुललाई बिट गरेर केही अलिकति चाहिँ माथि जान सक्ने प्रोभाबिलिटी हुन्छ यस्तो केसमा।
पिएमएलाई कतिसम्म होल्ड गर्ने सर भनेर सोध्नु भएको छ। अब पिएमएलआईको अहिलेको माहौल के छ हेर्नुपर्छ होइन। साइडवेज छ, बजारमा ट्रेन्ड छैन, तर बजार 606सम्म त कम्तीमा होल्ड गर्नुपर्छ तपाईँले। घट्दै गयो भने 470सम्म पनि होल्ड गर्नु पर्यो। अहिले तपाईँ यसमा केही ट्रेड गर्न सक्नुहुन्न, होल्ड गर्ने फन्डामेन्टली राम्रो हो, इन्भेस्टरको नजरबाट सोच्ने तपाईँलाई त्यसैमा फाइदा छ है। एनआइसिएल बाई गर्दा ठिक होला कि नै भन्नुभएको छ। एकचोटि एनआइसिएलको हेरौँ। NICL higher high higher low start भएको देखिन्छ। मेरो साइडबाट चाहिँ यो बाइङ हो है। तर सर्ट टर्मको मात्रै 744सम्म टार्गेट राखेर है त। ओके, लङ टर्मको लागि वाच लिस्ट भन्नुभएको छ। फोर्थ क्वार्टरको रिपोर्ट कुर्नु होला, म दिने कोसिस गर्छु। जियुएफएलको बारेमा सोध्नु भएको छ, एकचोटि हेरौँ। जियुएफएलमा ट्रेन्ड अहिले छैन, लोवर लो लोवर हाईमा छ। अहिले बाई गरेर तत्काललाई मोमेन्टम खासै राम्रो छैन है। बुकक्लोजको दिन बेचेर राइट खान पाइन्छ भन्नुभएको छ। पाइन्छ, बुकक्लोजभन्दा अघिल्लो दिन होल्ड गर्ने हो। त्यो प्राइस एडजस्टमै बेच्नुहुन्छ भने सस्तोमा बेच्नुपर्छ, पाउनु त पाउँछ। एसपिडिएलको टेक्निकल चार्ट प्याटर्न बढ्दा बडा राम्रो छ, कतिसम्म पुग्ला भन्नुभएको छ। ओके, एसपिडिएल हेरौँ। एकदम हायर हाई हायर लो भन्ने बित्तिकै बडा राम्रो हुने भइहाल्यो। अब 518 पुगेपछि अबको 100 अङ्क वृद्धिपछि अलिकति ख्याल गर्नुहोला। युएलएससी कहाँसम्म पुग्ला, खासै बढेको छैन भन्नुभएको छ। ओके, युएलएससी यो बेचेर टिटिएल किन्ने भन्नुभएको छ। टिटिएल अहिले किन्नै पाउनुहुन्न, जुन दिन पाउनुहुन्छ सायद घट्छ होला। पहिल्यै बढ्या हो नि त, त्यही भएर नबढ्या भन्न चाहिँ मिल्दैन होइन। तपाईँको अब टाइमिङ मिलेन होला, त्यो छुट्टै कुरा। बढेर घट्न थालेको छ, रिभर्स भएको सङ्केत छ, टेक्निकल्ली बुल रिभर्स भएको छ। यसमा तपाईँको बेच्ने प्लानप्रति मेरो समर्थन छ। यसमा बढ्दै गयो भने पनि त्यसलाई बेच्ने अवसरको रूपमा हेर्दा बेटर हो। राजकेसीजीले चाहिँ बोनस सेयर अटो आउँछ कि के गर्नुपर्छ सर? एलआइसिएन र युएआइएलको 10%। ओके, बोनस सेयर आउन केही पनि गर्नु पर्दैन। यदि ट्याक्स तपाईँहरूले नै तिर्न पर्ने भए चाहिँ ट्याक्स चाहिँ तिर्नु पर्यो, त्योभन्दा बाहेक त यो त अटोमेटिक आउने चिज हो त। एकचोटि सेयर रजिस्ट्रारको कार्यालयमा फोन गरेर सोध्ने कोसिस गर्नुहोला। जस्तै एलआइसिएनको तपाईँलाई आएन होइन, सोध्न पर्यो नि त। यहाँ नेप्से अल्फामा एलआइसिएन सर्च गर्ने, अनि यसको यहाँ क्लिक गर्ने, नेप्से अल्फामा सर्च गर्ने, सेयर रजिस्ट्रारको कार्यालय आउँछ यहाँ। नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङमा फोन गर्ने नम्बर पत्ता लगाएर। अब मैले अहिले यहाँ जवाफ दिएर कति कुरा मिल्दैन, तपाईँको प्लेजमा भए पनि आउँदैन, रोका छ भने आउँदैन, फुक्का पत्र त्यो सहमति पत्र नलगेसम्म, ट्याक्स तिर्न ट्याक्स अब्लिगेसनहरू चाहिँ तपाईँको छ भने पाउँदैन। त्यसरी टिएमएसमा एमकेटी फिचर ल्याउन के गर्नुपर्छ भन्नुभएको छ, ब्रोकरलाई भन्यो भने हालिदिन्छ यो है।
सर्वोत्तम सिमेन्टमा 10 लाख लगानी गरेर 15-20 बनाएर बेचेर त्यही सिमेन्ट किनेर घर बनाउन कति समय कुर्नुपर्छ भन्नुभएको छ। सर्वोत्तमको राम्रो ब्रेकआउट भएको छ नि। यो ब्रेकआउट भएको भनेको चाहिँ एकदम राम्रो मुभ हो। बरु अहिले चाहिँ अलिकति गिरावटको प्रोभाबिलिटी छ, 910सम्म तानिन सक्छ बजार, नत्र मेरो साइडबाट यो एकदम राम्रो ब्रेकआउट हो, किनेर होल्ड गर्दा। अब यस्तो हो, अब धेरै पुँजी लगानी गर्नुभयो भने 50% कमाए पनि घर बन्यो त होइन। 5 करोड लगानी गरेर 50% कमाउनु भयो भने खतरा घर बनेन त। अब होइन, 1 लाख लगानी गर्नुभयो भने 500%ले पनि एउटा कोठा थप्न नि पुग्दैन। भनेपछि तपाईँसँग पुँजीले पनि निर्धारण गर्छ क्या त्यो कुरा। 10 लाख लगानी गरेर 15-20 बनाएर ओके ठिकै हो, यो पनि ठिकै हो सोच, रमाइलो छ कुरा तपाईँको, शुभकामना छ। सफल हुनुभयो भने फेरि कमेन्ट गर्नुहोला। मैले त सहमति जनाइसकेँ। डिभेन्चरमा इन्भेस्ट गर्दा चाहिँ पान नचाहिने हो 5 लाख माथिको भन्नुभएको छ। होइन, यस्तो हो कि यो 5 लाखभन्दा बढीको ट्रान्जेक्सन गर्नुपर्छ भने चाहिन्छ कि। अब होला कुनै ब्रोकरले अलो गर्ला, कुनैले नगर्ला, कुनैको अन्डर प्रोसेसिङमा होला, कुनैको सफ्टवेयरले ब्लक नगरेको होला, त्यसमा त अब हुनसक्छ होइन। नियमले चाहिन्छ भनेपछि त्यो व्यवस्था गरिदिनु न, त्यसमा धेरै यसो गर्दा हुँदैन कि उसो गर्दा हुँदैन कि भनेर किन सोच्नु र हामीले। एनआइसिएलको लङ टर्मको टार्गेट हो के अहिलेको लागि चाहिँ 757 पहिलो टार्गेट हो। त्यसपछि चाहिँ अल टाइम हाई नै यही हो। त्यसपछि अनि त्यो अल टाइम हाई ब्रेक भएपछि सोचौँला। ओके, सेकेन्डरी मार्क, ओके अर्को सञ्जीव तामाङजीको कमेन्ट छ, सेकेन्डरी इन्ट्री गरेको 2 विक्समा 5-6 लाख बढेको देखेँ, बट मैले सेल गरिनँ, बट विदिन एक विकमा 5 लाख घट्यो, त्यसपछि मैले मार्केट हेर्न छोडिदिएँ। यो 11 मन्थ साइडवेजबाट सुझावको आश गरेको छु भन्नुभएको छ। ओके, यस्तो हो हेर्नु है, अब बजारमा कन्सिस्टेन्सी चाहिँ चाहिन्छ। तपाईँले डलर कस्ट एभरेजिङको फर्मुला अनुसार तपाईँले इभन त्यो बजार घट्दा पनि 5 लाख घट्दा पनि किनेको भए, बजार नछोडेको भए तपाईँलाई फाइदै हुने हो होइन। अब अहिले त के गर्न सकिन्छ र, बजारमा कुर्न सक्नुपर्छ भनेको रिजन पनि यही हो क्या। अब बुलको टुप्पामा कुर्नुभन्दा चाहिँ बुलको फेदतिर किनेर कुर्नु चाहिँ ठिक हो क्या। नबढेको देखेर प्यानिक भएर बेच्दाखेरि चाहिँ तपाईँले जहिले छोड्नुहुन्छ त्यहिलेदेखि चाहिँ बढ्न बेर लाउँदैन कि, त्यस्तो हुन्छ। अबदेखि कृपया नियमित एसआइपी मन्थली बेसिसमा लगानी गर्ने बानी गर्नुहोला, तपाईँलाई मेरो सुझाव। र जरुरी छैन कि जति नराम्रो रिजल्ट आए पनि त्यही स्टक भनेर च्यापेर बस्नु। तपाईँले लगानी गर्दाकै बखतमा कुनै ट्रेन्डिङ स्टकहरू पनि त थियो होला नि त, त्यो ट्रेन्डिङ स्टकमा सिफ्ट गरेर पनि तपाईँ त्यो इन्स्ट्यान्ट प्रफिट चाहिँ लिन सक्नुहुन्छ कि, त्यस्तो हो। जिबिएलको एनालिसिस माग्नु भएको छ है एकजना मित्रले, जिबिएलको हेरौँ है त। ओके, जिबिएल त राम्रैमा छ। एउटा क्यान्डलले चाहिँ वान क्यान्डल चाहिँ फेरि सेल दिएको छ है। यो दुइटै क्यान्डलको अर्थ चाहिँ, तिनटै क्यान्डलको अर्थ चाहिँ सेलिङ हुन्छ। एउटा प्रफिट बुकिङ चाहिँ घट्दै गयो भने गर्दा पनि हुन्छ, तर पनि हाइयर हाईमा भएको रिटेस्ट गर्न चाहिँ तपाईँको 569मा आएर बढ्न सक्छ होइन। यो आफ्नै इच्छा भयो। क्यान्डल चाहिँ फेरि एकदम घटाउने खालका राम्रा राम्रा बनिया छ। एमसिएचएलको टार्गेट ओके।
हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ, लोवर लो बनाएको छ, यो टार्गेट सोच्ने बेला होइन। यो तपाईँलाई क्षति दिने प्रोभाबिलिटी छ अझ, अहिले त टार्गेट सोच्ने बेलै भएको छैन नि, होइन? त्यही भएर रिस्क म्यानेजमेन्टपट्टि जानु होला, टार्गेट हेर्ने होइन। अहिले बजार बढ्न थाल्छ अनि टार्गेट हेर्ने हो, अहिले तलतिरको टार्गेट हेर्ने हो, सर्ट टार्गेट भन्छ नि। एलइसीको बारेमा एनालिसिस माग्नु भएको छ अर्को एकजना मित्रले। साइडवेजको अप्पर ब्रेकआउट भएको छ है, एउटा बाइङ चाहिँ अब गर्ने हो, राम्रो छ। एउटा बाइङको लागि माहौल आएको छ मेरो साइडबाट बाइङ है। यो बाइङ भन्ने बित्तिकै नो सेलिङ। प्रमोद नेउपानेजीले चाहिँ लाइफ इन्सुरेन्सको इन्डेक्स 14,000 कसरी गणना भएको हो, स्टक हेर्दा हाई 2100 छ, अरू झन् तल छ, कृपया झर्को नमानिकन बताइदिनु भन्नुभएको छ। तपाईँले त्यो इन्डेक्स भनेको चाहिँ सबै प्राइस जोड्ने अनि त्यसको एभरेज निकाल्ने भन्ठान्नु भयो होला है। लाइफ इन्सुरेन्सहरू स्टार्टिङ फेजमा बस्दाखेरि अहिले कति गुणा त्यो टाइम्स भयो, त्यसको वृद्धिको भेलोसिटी हो क्या यो नेप्से इन्डेक्स भनेको, प्राइसको एभरेज होइन नि। त्यो त तपाईँले अदर इन्डेक्समा पनि हेर्नु न, थाहा भइहाल्छ नि त्यो त। त्यही भएर तपाईँले त्यो नेप्से कसरी क्यालकुलेट हुन्छ भनेर थाहा नभएको हो। एभरेज प्राइस गरेर हुँदैन, बेस रेटबाट जतिले बढ्दै जान्छ त्यही अनुसार भ्यालु चेन्ज हुने हो, त्यस्तो हो। सर यो बन्दीपुरको हिलको लोकलवाला आइपिओ कसरी भर्ने, लोकलको अनि कति कति जति भर्दा पर्ने चान्सेस हुन्छ भन्नुभएको छ। 50देखि 100 किता भर्दा हुन्छ जस्तो लाग्छ। अनि यो आइपिओ भर्नको लागि चाहिँ केबल कारको यो आइपिओ प्रोस्पेक्टसमा लेख्या छ प्रष्ट है, त्यहाँ चाहिँ प्रष्ट रूपमा लेख्या छ कहाँ कहाँले कसरी कसरी भर्न मिल्ने भन्ने कुरा है, त्यो प्रष्ट रूपमा लेख्या छ। तपाईँले चाहिँ लोकलकाले कहाँ गएर भर्न मिल्छ भन्ने कुरा यो प्रोस्पेक्टस खोलेर पढ्नु होला। ल अझ यसको सेभेनको वेबसाइटबाट त्यो ठुलो पिडिएफ नै डाउनलोड गर्नुपर्ने भयो है। ल यो डकुमेन्ट तपाईँलाई यसको म लिङ्क हालिदिन्छु, यो पढ्नु होला है। ल अहिलेको मूल्य भन्दा कति माथिको मूल्य आयो भने बुल हो भन्ने बुझाउँछ सर भन्नुभएको छ। अहिलेको मूल्य होइन कि कुनै पनि प्राइस लोबाट 20%ले बढ्यो भने नर्मल्ली त्यो बजार चाहिँ बुलिस भन्ने चलन छ कि, टपबाट 20% झऱ्यो भने बियरिस भन्ने चाहिँ प्रायः चलन छ। त्यो हिसाबले अब बुलिस भन्न मिल्यो त नेप्सेलाई? किन नमिल्नु? यहाँबाट 13, 14, 15, 20% बढ्यो त 2200 ब्रेक भएपछि बुलिस भन्न मिल्यो भन्ने देखिन्छ। ल एनजिपिएलको बारेमा, मेलको बारेमा अघि नै मैले एनालिसिस गरिसकेँ। पिपिसिएलको बारेमा हेरिदिन्छु है त। पिपिसिएल हायर हाई हायर लोमा छ, बरु एउटा सेलिङ चाहिँ अब गर्दा हुन्छ, किनकि यहाँ यमाकार देखियो होइन दुई दिनको क्यान्डलमा यो यमाकार बनेर यदि बजारले 362लाई ब्रेक गरेर तल गयो भने सेलिङ गर्दा हुन्छ यो।
सर यो फाइनेन्स सेक्टर कस्तो छ, जिएफएल थियो मसँग भन्नुभएको छ। फाइनेन्स सेक्टर अहिले बियरिसमा छ, इभन बढ्यो भने पनि त्यो बुलभन्दा पनि त्यो बियरिसभित्रको करेक्सन भन्ने अर्थ अहिले लाग्छ होइन। त्यही भएर एउटा केही समय कुर्नु होला, यसको मन्थली प्याटर्न हेरेर हामी त्यो निर्णय गर्छौँ। एउटा सामान्य डाइभर्जेन्सी बन्न खोजेको छ, हेरौँ के हुन्छ। फन्डामेन्टल्ली त्यति राम्रो चाहिँ अब भ्यालु इन्भेस्टिङको दृष्टिकोणले त त्यति ठिक छैन। एएचपिसीको एनालिसिस गरिदिनु पर्यो, 315 को डब्लुसिसी छ, ओके। होल्ड गर्नु, हायर हाई हायर लोमा छ, फन्डामेन्टली पनि ठिकै कम्पनी हो होइन, बुलिस ट्रेन्डमा छ। होल्ड गरेकोमा तपाईँले रिग्रेट चाहिँ गर्नु पर्दैन यो अहिले हेर्दाखेरि। एचडिएलको बारेमा 4 दिन अगाडि एउटा राम्रो पर्फर्म गरेन भनेर कमेन्ट गर्नुभएको रहेछ। आशा छ कि बजारले नै तपाईँलाई जवाफ दियो। एचडिएलले अहिले राम्रो पर्फर्म गरिरहेछ, सबैको पालो आउँछ भन्ने यही पनि हो। र तपाईँले मेन्सन गर्नुभएको अरू स्टक पनि जस्तै जेबिएलबी, नबिल, यिनीहरू पनि राम्रै स्टकहरू हुन् है। इएनएलको बारेमा एनालिसिस भइसक्यो, जितबहादुरजी भिडियो हेर्नुभयो होला। नमस्ते नेपालबाट अर्को एउटा कमेन्ट आएको छ, एक दिनमा multiple time same stock different प्राइसमा बाई गरेको हो भने डिपी चार्ज कमिसन्सहरू सेपरेट लाग्छ कि एउटै लाग्छ भन्नुभएको छ। यदि एक दिनको हो भने एउटै लाग्छ है। जिएचएलको बाई टार्गेट भनेर सोध्नु भएको छ, एकचोटि जिएचएलको हेरौँ है त। यसको बाई टार्गेट अहिले नै हो, डब्लु आकार बनेर रिटेस्ट गर्न आएको छ। यही गिरावटमा तपाईँले मौका छोप्ने हो, 240 भन्दा माथि है। भएको जति सबै पैसा प्रभु किनियो 223मा, अब दसैँमा गाडी किन्ने कि चप्पल, भगवान भरोसा भन्नुभएको छ। ट्रेन्डिङमा आएको स्टक चाहिँ किन्नु भएको छैन, त्यही भएर सर्ट टर्ममा तपाईँलाई दसैँमै चाहिँ खासै तपाईँले केही महत्त्वपूर्ण किन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किनकि यदि तपाईँ दसैँसम्मको टार्गेट हो भने जो चल्या छ अहिले त्यही किन्नुपर्छ कि। तपाईँको उद्देश्य चाहिँ ट्रेडिङ भयो अनि छानेको स्टक चाहिँ इन्भेस्टिङ भयो कि, त्यसलाई आइन्दा मिलाउनु होला। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।